हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
जनताले मत परिवर्तन गरेसँगै तपाईँले फेरि गेटअप पनि परिवर्तन गर्नुभएछ हैन?
यो भदौ 23 र 24 गते जेनजीले विद्रोह गरे पछाडि जेनजीको मर्म र भावना अनुरूपको सरकार बन्ने भयो। अनि म पनि त अब जेनजी नै लुक्समा जानु पऱ्यो, उमेर जेनजी नभए पनि लुक्स नै जेनजी।
ए, लुक्स चाहिँ जेनजी बनाएको। भर्खरको यङ केटा जस्तो लाग्नु भएको छ होइन?
अनि गाडीमा हिँड्दाखेरि सबैले अङ्कल भन्ने, टोपी लगायो अङ्कल भन्ने, अनि अब अहिले बल्ल दाई भन्न थाल्यो।
ए, अहिले दाइ भन्न थाल्यो?
जेनजी अहिले त जेनजी लुक्स भएपछि त दाई, कसैले भाइ पनि भन्न थाल्यो।
अनि के हो सर, मत परिणाम त अचम्मकै आयो, चमत्कार हुन्छ चमत्कार हुन्छ भन्नुहुन्थ्यो तपाईँले होइन? अब तपाईँ त डे फर्स्टदेखि विशेष गरी रवि लामिछानेको पक्षमा लडेर लाग्नु भएको थियो होइन? जेल पर्दादेखि होस् होइन, तपाईँ भेट्न जाने कुराहरूदेखि लिएर होस्, जेलबाट छुट्दा जस हरेक उसमा तपाईँले साथ समर्थन गर्दै आउनुभयो होइन? अब अहिले रासोपाको देशैभरिको यो मत रुझान देख्दाखेरि चाहिँ यसलाई धेरैले अचम्म मानेका छन् सर, क्या यो अचम्म कसरी भयो, यो चमत्कार कसरी भयो भनिरहेका छन्।
अब यो चाहिँ म त स्वाभाविकै देख्छु होइन। मैले त तपाईँसँगै अन्तर्वार्ता भनेको थिएँ, रासोपाले चमत्कार गर्छ है, चमत्कार गर्छ। मैले तराईका केही जिल्ला घुमेर आइसके पछाडि त झन् चुपचाप घन्टी छाप भनेका छन्। यसपालि सिङ्गो जनमत चाहिँ परिवर्तनको पक्षमा छ। अब परिवर्तनलाई स्वीकार गर्न नसक्नेहरू चाहिँ पछारिन्छन् होइन। त्यति मात्रै होइन, मैले तपाईँसँगै अन्तर्वार्तामा पनि पटक पटक पुराना दलहरूले मतदाता पाउनु त परको कुरो, उम्मेदवार पनि पाउँदैनन् निर्वाचनमा उठाउने भनेको थिएँ। कति बेला त करबल गरेर उठाउनु परेको परिस्थिति पनि रहेछ होइन।
करबलमा?
बल्ल बल्ल बुझिएको छ त्यो कुरा होइन। त्यस कारणले गर्दाखेरि यो स्वाभाविक हो। अति गरेपछि खति हुन्छ भन्छ नि होइन। अति गर्नु, अत्याचार नगर्नु, हुँदा हुँदा मान्छे भेट्न थाल्यो क्या। मान्छे भेट्न थालिसके पछाडि त त्योभन्दा तल्लो तहको निकृष्ट क्या होइन चाहिँ तपाईँको चाहिँ कुकर्म भन्ने त के हुन्छ र होइन। नेपालीलाई नक्कली बनाएर भुटानी बनाएर बेचिया छ, भिजिट भिसाको नाममा बेचिया छ, बालुवाटारको वल्लो कुनामा बसेको छ, पल्लो कुना बेचिया छ होइन। सेरा दरबार खाछ, गृहबन्धु खाछ, बाल मन्दिर खाछ, बालुवाटार खाछ, टिकापुर खाछ। हुँदा हुँदा त्यसको चरम उत्कर्ष त कहाँ पुग्यो भन्दा घरभित्र पैसा कोठामा नअटाएर अन्डरग्राउन्ड गरेर राख्ने 3 दिनसम्म त पैसै जल्यो। हेर्नुहोस्, जनताले चाहिँ तपाईँको चाहिँ भोको पेटमा होइन, चाहिँ बिहान बेलुका चाहिँ तपाईँको चाहिँ माड लाउन पाएको छैन, अनि उनीहरूका छोराछोरीको बिहे तारे होटलमा रिसोर्टमा गुलाबी सरर देख्यो जनताको तागत। अब अहिले हेर्नु त भाग्रे भएको परिस्थिति छ, भाग्रे भएको छ नि सबै। हेर्नुहोस्, कति बेला कुन नेताले देश छोड्ने थाहा छैन। त्यहाँदेखि यो नेपाली जनताको तागत हो।
बाटो रहेछ नि त्यो भएन?
दुईवटा कुरा देख्छु म यसमा। एउटा चाहिँ गणेशमान सिंहले नेपाली जनता भेडा हुन् भन्ने कुरा अहिलेको यो मतदानले टोटल्ली खारेज गर्यो। अब तपाईँ हामीले नेपाली जनतालाई भेडाको संज्ञा दियो भने त्यो नेता चाहिँ भेडा हो।
त्यही त, त्यो नेता चाहिँ सुन्न, जस्तो मलाई निर्वाचनको बेलामा हर्क साम्पाङको समर्थन गरिरहेको 81 परिवर्तनको पक्षमा बोल्यो भनेर यसले पनि टोन चेन्ज गर्यो भने होइन, हामीले के भनेको थियौँ भने पुरानाबाट हुँदैन, पुराना मध्ये नयाँ चाहियो, नयाँमा पनि हर्क साम्पाङ जस्तो राष्ट्रवादी मान्छे पनि सदनमा चाहियो भनेर मैले बोलेँ। तपाईँसँग पनि मेरो डिस्कसन पऱ्यो कति छ होइन। यद्यपि अहिले उनले मतान्तर बढाउँदै लगेका छन्, उनी जस्तो एउटा परिपक्व मान्छे होइन, एउटा देश विकासमा लाग्न सक्ने मान्छे चाहियो भन्ने हिसाबले लागेका थिएँ। तर हामीलाई के लागेको थियो भने तपाईँ र हामीले नै डिस्कस गर्दाखेरि जनतै बिग्रेका छन्, यो देशमा जनतै सुध्रिँदैनन्, हातै जाँदैन भन्छन् भन्थ्यौँ नि हामीले। तपाईँले पनि भन्नुहुन्थ्यो नि, हुन त हो बाबु परिवर्तनकै पक्षमा हो, तर हातै गएन भन्थे। तर आज आमा बुबा छोरा छोरी नाति नातिना सबैले परिवर्तन गरेका छन् होइन। र नेपालको इतिहास हेर्दा पनि तपाईँको पटक पटक कहिले माओवादीलाई, कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई मौका दिएको हो। तर उनीहरू के हो भने बाँडीचुँडी खाने लुछाचुँडी गर्ने, बाँडीचुँडी खाने लुछाचुँडी गर्ने, त्यो काममा मात्रै व्यस्त भए। अब यसपटक चाहिँ यी सबैबाट हुँदैन भनेर नयाँलाई विश्वास गरेका छन् होइन। त्यसकारण नयाँलाई अब हामीले समर्थन चाहिँ गर्नुपर्छ कि।
म नयाँलाई समर्थन गर्ने सन्दर्भमा तपाईँलाई पृष्ठभूमिमा भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने व्यक्ति नभइकन न्यायको पक्षमा डे फर्स्टदेखि नै जति बेला रासोपाकै नेता कार्यकर्ताहरू बोल्न डराउँथे त्यति बेला पनि नयाँ पक्षमा बोले, बारलाई विस्थापित गर्नुपर्छ है होइन। बारको चाहिँ तपाईँको चाहिँ कुकर्मको कारणले गर्दा बालेन आयो होइन, त्यो मैले पटक पटक भन्दै आएको। हर्क साम्पाङमा पनि एउटा चाहिँ तपाईँको चाहिँ काम गर्ने हुटुटी छ, नभएको होइन, तर उनी टिममा किन मिल्न सक्दैनन् भन्ने मेरो चाहिँ उहाँलाई रचनात्मक सुझाव आलोचना हो होइन।
होइन, प्रतिपक्षमा भए पनि अहिले चाहिन्छ भन्दैछन् नि कति मान्छे, हेर्नुहोस् त।
ठिक छ होइन, उनी जस्तो व्यक्ति चाहिँ सङ्घीय संसदमा भयो भने एउटा सङ्घीय संसदको गरिमामा चाहिँ तपाईँको चाहिँ उनले आँच आउन दिँदैनन् भन्ने ढङ्गले हेर्ने हो भने त्यो कुरा सत्य हो। तर हर्क साम्पाङमा चाहिँ अलिकति त्यो पोलिटिकली मेच्योर्डपन भन्दा पनि अलिक चाहिँ तपाईँको चाहिँ त्यो टपटुया टाइपको के होइन, उचिल्ला टाइपको होइन, गाली मात्रै गर्ने, स्ट्याटस मात्रै लेख्ने, गिटार बजाउने यस्तो टाइपको चाहिँ गतिविधि देख्यो। जति सम्झाए पनि भएन क्या उहाँलाई, झन् उल्टो चाहिँ ठिक छ सिक्दै जाने हो होइन, होइन सिक्दै जाने।
सिक्दै सिक्दै जाने हो राजनीति भने, धेरैले नि सिक्दै गएका छन् नि। अहिले रासोपाकै कति नेताहरू पनि त्यस्तै थिएन नि त भने, सिक्दै गएको छ नि त।
सुन्नु न, अनि तपाईँसँग मैले भने नि त कतिपय नेताहरू चाहिँ हार्नै पर्ने छ है, टिकट वितरणमा त्यहाँ गल्ती भएको छ, हार्नै पर्ने छ है भनेको थिएँ। केही नेताहरू हार्दैछन्, त्यो ठिकै पनि भएको छ। हेर्नुहोस् होइन, त्यो टिकटकमा आएर चाहिँ डबल ट्याप डबल ट्याप भन्ने, गुलाबको फुल माग्ने होइन, अनि त्यो कस्तो बोली पनि त्यहाँ हेर्नुहोस् त, त्यो मुख छाडेको बाफ्रे बाफ्रे, अहिले मलाई कसले पठाइदिइरहेको छन् होइन। त्यो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ केहीले चाहिँ हार्न पर्ने थियो, उनले हारिरहेछन्, ठिक छ। हार्दाखेरि पनि चाहिँ अहिले जिम्मेवार र कमसेकम पढे लेखेका युवाहरू आछन्, दुई तिहाईको अब सरकार बन्ने भएको छ। दुईवटा कुराको चाहिँ समस्या समाधान भएको छ अहिले। एउटा संविधानमै र यो निर्वाचन प्रणाली अन्तर्गतै चाहिँ कसैको पनि बहुमत आउँदैन, दुई तिहाई त परेको कुरा भन्ने जो हामीले भनिन्थ्यो नि, भाष्य थियो एउटा, त्यो भाष्यलाई चाहिँ टोटल्ली खारेज गरिदियो अहिले नेपाली जनताको तागतले।
जो भाष्य थियो त्यो भाष्यलाई त टोटल्ली डिक्लाइन गर्यो।
त्यही गर्दा नेपाली जनता भेडा होइन, नेपाली जनता चाहिँ यति भला आदमी रहेछन् नि, जेन्टलम्यान, हेर्नुहोस् है, जेन्टलम्यान रहेछन् के।
यही संविधानले
अनि चाहिँ त्यस कारणले गर्दाखेरि
जेन्टलम्यान नि कस्तो भन्यो नि सुन्नु न, मासु भात पनि खाइदिएछन् होइन, र्यालीमा पनि गइदिएछन् होइन, र्यालीमा जाने बिचरा आफ्नै कार्यकर्ताले पनि भोट हाल्दैनछन्। हेर्नु त अहिले भोट तपाईँ हेर्नुहोस् होइन, बिचरा र्यालीमा जाने तिनका कार्यकर्ताले त्यो गर्नु त सङ्ख्या गर्नु त त्यो र्यालीमा जाने र भोट आएको तिनले पनि हाल्दैनछन् क्या।
हालेनन् हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ महिलाहरूमा पनि होइन, भद्र महिलाहरूमा पनि त्यो देखिया छ, सज्जन पुरुषहरूमा पनि त्यो देखिया छ होइन।
भनेपछि जनता कसैका गुलाम होइनन्।
सबैले त्यो चाहिँ तपाईँको चाहिँ तौलेर नै विचार गरी गरी मत हालिदिएका छन्। एउटा पक्ष त्यो भयो। अर्को पक्ष यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार बहुमत मात्रै होइन, दुई तिहाई नै ल्याउन सकिन्छ देख्यौ भन्ने चाहिँ तपाईँको चाहिँ एउटा जनादेश नै प्राप्त भएको छ। अनि जनताले पनि बहुमतले मात्रै हुँदैन है, सरकार बनाएर मात्रै हुँदैन, जेनजी विद्रोहमा चाहिँ संविधान संशोधनको पनि माग थियो। त्यो गर्दा रासोपाले संविधान पुनर्लेखनको कुरा गरेको छ। त्यो हुँदाखेरि दुई तिहाई भयो भने संविधान संशोधन समेत पनि गर्न मिल्छ, त्यो सङ्ख्या पुग्छ। त्यस कारणले गर्दाखेरि दुई तिहाई देऊ भन्दाखेरि जनताले दिएका छन्। अब जनताले सबै कुरा दिएका छ। अब सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार हुँदैछ, बालेन शाह प्रधानमन्त्री बन्दैछन्। अब सरकारको तर्फबाट जनतालाई दिन चाहिँ बाँकी छ डेलिभरी, त्यसको चाहिँ परीक्षाको घडी चाहिँ तपाईँको चाहिँ हेर्न बाँकी छ।
जस्तो जेनजी विद्रोहको कुरा गर्नुभयो भने जेनजी विद्रोहको एउटा माग के थियो भने प्रत्यक्ष निर्वाचित कार्यकारी होइन। अब त्यसमा जाने कि नजाने त्यो बहसको विषय हुनुपर्छ होइन। त्यो जाने हो अथवा नजाने हो भने पनि दुई पटकभन्दा बेसी चाहिँ अब प्रधानमन्त्री बन्न नपाउने व्यवस्था संविधानमा राखेन भने यो खिचातानी हामी मरेर गए पछाडि पनि अर्को पुस्तासम्म पनि रहिरहन्छ क्या। त्यो चाहिँ तपाईँको अब रासोपाले गम्भीर भएर यसलाई डिस्कसनमा लानुपर्छ जस्तो लाग्छ कि।
होइन, म त अझै के भन्छु भने नि, जेनजी विद्रोहको त्यो प्रत्यक्ष कार्यकारीको सन्दर्भमा चाहिँ मेरो फरक धारणा छ। नेपाल जस्तो मुलुक, नेपाल जस्तो चाहिँ नेताहरू भएको देशमा प्रत्यक्ष कार्यकारीमा त जानै हुँदैन। एकजना मात्रै नेता मात्रै पनि चाहिँ तपाईँको चाहिँ बिकाउ निक्ल्यो भने देशै समाप्त हुन्छ। त्यसमा त हामी जानै हुँदैन। त्यसमा चाहिँ जेनजीहरूले किन भने, कसरी भने चाहिँ कसले चाहिँ तपाईँको उनीहरूलाई प्रत्यक्ष कार्यकारीको त्यो भारी बोकाइदियो, म त्यो जान्दिनँ। तर मेरो चाहिँ डे फर्स्टदेखि नै के कुरा छ भन्दा प्रत्यक्ष कार्यकारी नेपालमा हुँदैन।
होइन, त्यो त बालेन शाहहरूले भने नि त,
त्यो ठिक छ, उहाँहरूले भने पनि हाम्रो सुझाव हुन्छ, हाम्रो उहाँहरूलाई सुझाव हुन्छ, प्रत्यक्ष कार्यकारी हुँदैन है, कार्यकारी चाहिँ प्रधानमन्त्री नै हुनपर्छ।
जेनजीहरूले भने हो नि त। प्रधानमन्त्री पनि दुई पटकभन्दा बेसी अब हुने हुन
त्यसमा पनि मेरो रिजर्भेसन छ, दुई पटक होइन, 5 वर्ष एउटैले चलाउनु पर्छ, एक कार्यकालमा टुङ्गाइदिनुपर्छ। सांसद 3 पटक, मन्त्री 2 पटक, प्रधानमन्त्री 1 पटक।
होइन, प्रधान
5 वर्षमा धेरै काम गर्न सकिन्छ क्या?
अनि दुई पटक त गर्न पाउनु पर्छ।
होइन, तपाईँको 2 पटक 3 पटक भन्ने चाहिँ के भन्दा दुई वर्ष 1 वर्ष होइन, प्रधानमन्त्री चलाउँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ 2 पटक भन्ने हो क्या, 2 टर्म भन्ने हो। होइन भने कि अमेरिकामा जस्तो 4-4 पटक राष्ट्रपति त्यो प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि 4-4 वर्ष 8 वर्ष हुनुपर्थ्यो, किन भन्दा उसले फेरि अमेरिका फर्स्ट भन्छ, उसले चाहिँ लिडर फर्स्ट भन्दैन, होइन? त्यही गर्दा
होइन, अब त के हुन्छ भने बहुमत कि तपाईँको ऊ भन्ने भइहाल्छ नि। अब दुईवटा पार्टीदेखि नहुने भए पुरानो पार्टी अब सबै गठबन्धन गरिहाल्लान्, अब के गर्ने त? अब 10 सिट 12 सिट लिएर के गर्छन्?
होइन त्यो त मेरो सुझाव पनि छ। UML, Congress, Nepali communist party, राप्रपा होइन, अरू को को छन् नि सबै चाहिँ अब मर्ज गरे हुन्छ। आखिरी उहाँहरूको भिजन एउटै हो, एजेन्डा एउटै हो, सरकारमा जाने हो, मन्त्री हुने हो, सांसद हुने हो, देश लुट्ने हो, सबैको त्यही देखियो नि। त्यही गर्दा UML, Congress, Nepali communist party भनेको चाहिँ फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने हो। यिनीहरूले एउटै पार्टी बनाएर एउटै चुनाव चिन्ह एउटै झन्डा बनाएर हिँड्दा अब राम्रो हुन्छ, मेरो सुझाव छ। यो 10वटा सिट, 15वटा सिट होइन, 25वटा सिट लिएर बस्नुभन्दा उहाँहरूमा केही पनि फरक छैन, भिन्नता छैन होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू 25 काङ्ग्रेसको आउन सक्छ, काङ्ग्रेसको 25 घट्छ, 25-30 आउँछ काङ्ग्रेसको चाहिँ
25 सिट कसको आउला र? काङ्ग्रेसको आउन सक्छ? 25-30 घट्छ?
कट्छ, प्रत्यक्ष र समानुपातिक गरेर 25-30 कट्छ। हिजोसम्म त एमाले राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने थियो, अब चाहिँ राष्ट्रिय पार्टी बन्छ कि भन्ने आश पलाएको छ नेकपा।
गगन थापा प्रधानमन्त्री बन्छन् त अब?
गगन थापा चाहिँ मैले तपाईँलाई भनेको सम्झनुहुन्छ होला, मैले तपाईँलाई त्यतिखेर के भनेको थिएँ, गगन थापा सांसद हुने पनि मन्त्री हुने पनि यही नै अन्तिम पटक हो। अब यस मन्त्री उनी चिठा परेर भयो त्यति बेला पनि होइन, सांसद पनि चाहिँ तपाईँको चाहिँ काठमाडौँको जनतालाई झुक्क्याएर भयो म प्रधानमन्त्री हुन्छु भनेर 79 सालमा। त्यस कारणले गर्दाखेरि गगन थापा प्रधानमन्त्री हुने कुरा अब पूर्णविराम लागिसक्यो। अब यसपालि त हार्ने नै भइहाले, हार्ने नै भइसके पछाडि त उनले सभापतिबाट पनि राजीनामा दिनुपर्छ। किन भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको त सिङ्गो पदाधिकारी नै विस्थापित भयो, सिङ्गो पदाधिकारी।
यो नयाँ नयाँ तपाईँको विशेष महाधिवेशनबाट चुनेका कुनै पनि पदाधिकारीले एक सिट पनि काहीँ जितेन होइन?
एक सिटको मात्र कुरा होइन क्या, लज्जास्पद हार क्या, लज्जास्पद, लज्जास्पद हार। हेर्नुहोस् त्यो परिस्थितिमा यिनीहरू अब पुराना दलहरू हिजो जो फरक फरक पार्टी गरेर बस्थे, यिनीहरूले चाहिँ अब साझा पार्टी एउटै बनाए हुन्छ होइन। न यिनीहरूको त्यो चाहिँ समाजवाद हुँदै साम्यवादको चाहिँ तपाईँको चाहिँ कुरा पुरा हुनु, यिनीहरूका साम्यवाद भनेको चाहिँ तपाईँको कार्यकर्तालाई मासु भात, नेतालाई चाहिँ तपाईँको चाहिँ त्यही होइन घरभित्र चाहिँ पैसाको डङ्गुर न हो होइन, त्यही नै देखियो। त्यो हुँदाखेरि अब यो जनतालाई झुक्क्याउने, यिनीहरूको जनतालाई रुमुल्याउने होइन चाहिँ तपाईँको त्यो एजेन्डा थियो, त्यो एजेन्डा पनि वास्तवमा चाहिँ तपाईँको चाहिँ अब अहिले चाहिँ सिद्धिहाल्यो। त्यस कारणले गर्दा अब यिनीहरू फरक फरक पार्टी गरेर बस्नुपर्ने आवश्यकता छैन एउटा। अर्को हर्क साम्पाङलाई चाहिँ मेरो अलिकति चित्त नबुझेको कुरा त्यति मात्रै हो क्या, अरू कुरामा मेरो पनि कुनै पनि चित्त दुखाइ छैन। उनी कमसेकम यतै आएर मिलेर चाहिँ एउटा मन्त्रालयको जिम्मेवारी लिएर उहाँलाई चाहिँ तपाईँको चाहिँ भौतिक पूर्वाधार मन्त्रालय दिन पाएको भए होइन।
होइन, त्यो त तपाईँले कुलमान घिसिङलाई पनि भन्न सक्नुभयो त। कुलमान घिसिङ मिलेर फुट्यो नि त, मिलेर कसैसँग फुट्नुभन्दा मन नमिलेपछि छुट्टै बसेकै राम्रो हो क्या सर?
होइन यस्तो के जनताले मिल मिल भन्दा भन्दै पनि एउटा नेताले चाहिँ म मिल्दिनँ भन्न मिल्दैन के। हामीले बालेन शाह र रवि लामिछाने मिल्छन् भन्ने परिकल्पना गरेका थियौँ। पहिलो त बालेन शाह राष्ट्रिय राजनीतिमै आउँदैनन् होला भन्ने सोचेका थियौँ, राष्ट्रिय राजनीतिमा कथाले माग्यो उनी आए। त्यस पछाडि रासोपासँग उनी आउन सक्दैनन् होला भन्ने ठानेका थियौँ। कतिपयले दुईजना शेर कहाँ एक ठाउँमा हुन्छ पनि भने, तर कथाले मागेपछि के हुन्छ भन्दा जनताले नै चाहिँ तपाईँको तिमीहरू मिल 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 भनिसकेपछि मिल्न कर लाग्यो नि, बाध्य भयो। आज के भयो, 2 + 2 = 5 भयो। हेर्नुहोस् त, 2 र 2ले 5 भयो क्या यसपालि होइन, त्यो सरप्लस जोडियो यसपालि मत। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र एउटा पक्ष के थियो भने बालन फ्याक्टर चाहिँ यति चाहिँ तपाईँको चाहिँ शक्तिशाली फ्याक्टर थियो नि, बालन फ्याक्टरले जतापट्टि पाइला टेक्छ त्यो शक्ति चाहिँ पल्लाभारी हुने देखिन्थ्यो। हेर्नुहोस्, उनीसँग एउटा जनताको अपेक्षा नै थियो, ठुलो सङ्ख्यामा मास पनि थियो होइन, त्यो देखियो, पटक पटक देखियो, चाहे इन्द्र जात्रामा होस्, चाहे भोटो देखाउने जात्रा अथवा अरू अरू जात्राहरूमा पनि अथवा उनका कार्यक्रमहरूमा पनि त्यो देखिन्थ्यो। त्यस कारणले गर्दा अहिले बालन फ्याक्टरले चाहिँ तपाईँको चाहिँ भर्टिकल चाहिँ तपाईँको एउटा नेपालको चाहिँ राजनीतिमा चाहिँ एउटा टिल्ट गरेको देखिन्छ होइन। यस्तै हर्क साम्पाङले पनि अलिकति सेक्रिफाइस गरेर होइन अरू कुराहरू पछि गरौँला, अहिले तत्काललाई चाहिँ देशलाई निकास गर्नुपर्ने छ होइन, जनतामा चाहिँ त्यो भएको निराश्यतालाई हटाउन पर्ने छ र पुराना दलहरूले गरेको ज्याजतीको विरुद्ध लड्न पर्ने छ। त्यो हुँदाखेरि कमसेकम एकै ठाउँमा बसेर चाहिँ तपाईँको चाहिँ पार्टी सञ्चालन गर्ने र देशको नेतृत्व गर्ने तहमा पुग्न सकेको भए राम्रो हुन्थ्यो। किनभने मैले यो रवि लामिछाने कारागारमा हुँदैमा मैले यो प्रस्ताव लिएर गएको। हेर्नुहोस्, रवि लामिछाने पनि सक हुनुभएको थियो त्यति बेला। किनभने मैले कुलमान घिसिङ राष्ट्रिय राजनीति आउने कुरा छ, हर्क साम्पाङले त दलै खोलिसके होइन, अब गोपी हमाल हुनुहुन्छ, बालेन शाहको पनि अब दल खोल्ने भन्ने गाईगुई छ, त्यस कारणले गर्दाखेरि अब तपाईँहरू सबै एक ठाउँमा आउनुपर्छ, उहाँहरूलाई पनि अटाउने ठाउँ तपाईँले बनाइदिनुपर्छ भन्दाखेरि उनले त्यति बेलै भनेको हो। त्यति बेला फ्याट्ट फुरिहाल्यो उनकै मुखबाट, हर्क साम्पाङलाई पूर्वको ढोका खाली छ, बालेन शाहलाई दक्षिणको ढोका खाली छ होइन, चाहिँ कुलमान घिसिङलाई उत्तरको ढोका खाली छ, गोपी हमाललाई पश्चिमको ढोका खाली छ, ल आउनुहोस् भनिदिनुहोस्, तपाईँको मुखबाट भनिदिनुहोस् रवि लामिछानेको यो सन्देश छ भनेपछि मैले 100 चोटि जति भने होइन। भन्दाखेरि कुलमान घिसिङ पनि जोडिनु भयो, बालेन शाह जोडिनु भयो, तर कुलमान घिसिङको चाहिँ राजनीति अपरिपक्वता अलिकति उहाँमा मेरो त एउटा ब्रान्ड बनाएको छ नि होइन भन्ने भयो, त्यो घमण्डले काम गर्यो होइन। कि उहाँले उज्यालो नेपाल पार्टी स्थापना गरेर त्यो पार्टीलाई नै अगाडि बढाउन सक्नु पर्थ्यो, एकतामा नगइकन। एकतामा गइसके पछाडि नगाँच्नु लगन गाँठो कति कसिसके पछाडि हेर्नुहोस्, लगन गाँठो पनि कस्ने, अन्ततोगत्वा चाहिँ होइन यो त बाबाआमाले हेर्दा केटी हो, मैले हेरे त अर्कै थियो भनेर त्यो छोड्न मिल्छ र भने क्या होइन, त्यो देखियो क्या। त्यो हुँदाखेरि के भयो भन्दा चाहिँ उनी अहिले एक्लो परे। अब कुलमान घिसिङ जस्तो मान्छे होइन, जसलाई चाहिँ हामीले चाहिँ उज्यालोको देवता भन्छौँ होइन, त्यो काम गरेर पनि देखाए, अब उनी अहिले पराजित भएर म अब चाहिँ तपाईँको चाहिँ डिप्रेसनमा जान्छन् कि भन्ने चाहिँ तपाईँको चाहिँ शङ्का पनि लाग्छ क्या मलाई।
ए कुलमान घिसिङ
उता हो त, हेर्नु त, अब चाहिँ राष्ट्रिय पार्टी पनि हुने भएनन्, हेर्नुहोस् अब चुनाव चिन्ह पनि दुई दुईवटा रहेछ, फेरि यतातिर चाहिँ चिम उतातिर बाँसुरी रे, कसैले थाहै पाएन
त्यो त राजसभासँग अन्तिम आवरमा गरेको गठबन्धनले बिग्रियो नि त हो नि।
हो। अब यति कुरा पनि नबुझ्ने, समानुपातिकमा नाम पठाइसके पछाडि अनि फेरि छुटेर हाम्रो पक्षकोलाई चाहिँ समानुपातिकमा राखी पाऊँ भनेर निर्वाचन आयोग भएछ भनेपछि कति चाहिँ पोलिटिकली चाहिँ तपाईँको चाहिँ अपरिपक्व रहेछ कि उनको टिम। मलाई त कस्तो लागेको छ अहिले भने नि, उनको टिममा जो जसले उनलाई त्यो एकताबाट टुटाउन चाहिँ प्रयत्न गरे नि, तिनीहरूले नै कुलमान घिसिङलाई सिद्ध्याइदिए। अन्ततोगत्वा ती तिनजनाले भागिदिए, पहिचानवादीहरू भन्ने जो तिनजना थिए नि तिनीहरू पनि भागिदिए।
त्यो त मैले तपाईँलाई पहिल्यै भने नि।
आखिर उनीहरू तिनजनाले नै सबै यो काम गरेका रहेछन्।
मैले तपाईँलाई त्यही बेला भनेको थिएँ त, यो पहिचानवादीहरूको काम हो भन्दा तपाईँले पत्याउनु भएको थिएन नि।
हेर्नुहोस् त, अनि हो, अनि ल हेर्नुहोस् त यस्तो भयो
सायद अफेयरमा भने होला होइन, तर कुलमान घिसिङलाई त्यहाँबाट निकाल्ने काम चाहिँ कुलमानको आफ्नो हात होइन है भनेको थिएँ कि।
हो। अनि उनलाई हेर्नुहोस् त, उनलाई चाहिँ त्यो बाध्य बनाइयो क्या, हेर्नुहोस् बाध्य बनाइयो अनि विभाजित हुनुपर्ने स्थितिमा पुग्यो।
कुलमानको मन यता थियो,
कुलमान घिसिङको त्यो अनुहार हेर्दाखेरि पनि त्यो झल्किन्थ्यो। अब अन्ततोगत्वा अब हेर्नु त, अनि हो त एक्लै बसेको भए पनि राम्रो हुन्थ्यो।
उनी एक्लै भए पनि त्यहाँ बसेको भए राम्रै हुन्थ्यो कि।
त्यो कुरालाई उनले मिस गरे। राजनीतिमा फेरि तपाईँले सही समयमा सही निर्णय गर्न सक्नु भएन भने तपाईँ यति पछाडि पर्नुहुन्छ, त्यो इतिहासले पनि बताएको छ। आज सिपी मैनालीको हालत के छ अब हेर्नु त, तपाईँ हेर्नु, कुलमान घिसिङ सिपी मैनाली भएनन्, माधव नेपालहरू सिपी मैनाली भएनन्, अहिले नारायण बिजु छे सिपी मैनाली भएनन्, हेर्नुहोस् त कति सिपी मैनाली भयो अहिले।
सुन्नु, अब तपाईँलाई ठिक छ, सुन्नु होइन, त्यो भन्न मिल्दैन यस्तो होइन। राजनीति भनेको सुन, नारायण बिजुक्छे त लडेकै छैन, उनी जहिले पनि आफ्नो क्षेत्रको लागि मात्रै काम गर्ने मान्छे हो।
उनको पार्टी भनेको
उनको पार्टीले एउटा सिट जित्ने हो। अब उनको 45 वर्ष पछाडि उनको गढ भत्कियो, गढ भत्किए पनि त्यो क्षेत्रमा उनले काम गरिरहेका छन्, अझै पनि गर्छन्, के बिग्रिएको छ र?
ठिक छ, स्थानीय तहबाट काम गरेका छन्।
केही छैन। तर एउटा स्थायी प्रतिपक्ष चाहिँ प्रेम सुवाल थिए होइन। अब उनी जस्तो व्यक्ति सङ्घीय संसदमा देख्दाखेरि राम्रै भएको थियो। आर्जु राणासँग होइन औँलो ठडाएर कुरा गरे होइन, कसैले गरे देख्नु भएको छ?
अब यस्तो छ क्या,
प्रेम सुवालले औँला ठडाएर होइन आर्जु राणालाई सबभन्दा पहिला हकारेको।
राष्ट्रियताको सन्दर्भमा प्रेम सुवाल एक्लो प्रतिपक्ष हो भनेर भोटै माग्दिनँ मैले त, भोट पनि माग्दिनँ होइन। प्रेम सुवालले हार्न हुँदैन, प्रेम आलेले हार्न हुँदैन, काम गरेका छन्, सुनिल शर्माले हार्न हुँदैन, काम गरेर देखाएका छन्, सेवा गरेका छन् भने। तर के गर्नुहुन्छ, जनलहरले त्यो कुरालाई अनुमोदन गरेन। अनि जनता जनार्दनको
सुनिल शर्मा त माटोभन्दा पनि तल रहेछन्। अनि
चाहिँ तपाईँको चाहिँ मतदान अथवा उनीहरूको चाहिँ त विवेकको पछाडि त केही लाग्दैन नि कसैको।
होइन, तपाईँले एउटा कथा भन्नुभयो नि, हर्क साम्पाङ यहाँ आएर मिलिदिएको भए हुन्थ्यो भन्नुभयो क्या। तपाईँलाई एउटा कथा के सुनाउँछु भने नि, अघिल्लो चुनावमा 79 सालको चुनावमा तपाईँ हामी भक्तपुरमा गयौँ क्या घन्टी बजाउँदै, एक दिन गुन्डु पनि पुग्यो नि त होइन। त्यति बेला अहिले जस्तो बालेन रवि आइदिएको भए हामीले रविलाई आउनुहोस् आउनुहोस् भनेर कति करायौँ, आइदिएनन् कि त्यति बेला।
त्यो बेला अर्कै माहौल हुन्थ्यो। त्यति बेला हामी घन्टी बजाउँदै हिँड्दाखेरि हामीलाई कतिले गाली गरे। मेरो फेसबुक प्रोफाइल खोलेर हेर्ने हो भने घन्टी समातेर खिचेको फोटो आज पनि होला होइन। मैले घन्टीको लागि भोट मागेको लेखेरै मैले यसपालि चाहिँ मेरो मत घन्टीमा हाल्छु भनेर लेखेकै पनि सायद पहिलोपटक होला क्या। त्यति बेला हामीलाई आशा के थियो भने यो आशाको किरण हो है, कति यसमा बिउ रोपिन्छ त्यो बिउ पछि उम्रिन्छ भन्ने भयो होइन। निरन्तर तपाईँ हामीले समर्थन गरिरह्यौँ। अब अहिले तपाईँले जसरी भन्नुभयो नि त्यति बेला पनि त कुनै पुरानो पार्टीसँग मिल्न गएको भए हुन्थ्यो, अथवा भर्खरै खोलेको त्यो नेकपा समाजवादी भन्ने थियो, तपाईँ पनि त्यसमै हुनुहुन्थ्यो, त्यहीसँग मिलायो भने हुन्थ्यो भनेको भए, अथवा तपाईँको त्यो के रमेश खरेलको पार्टीसँग पनि मिल्न खोजेकै हो त्यति बेला। रमेश खरेल त्यो अर्को के खनाल भन्ने ती सब एकै ठाउँमा आउन खोजेका थिए, तर आएनन्। रवि लामिछाने एक्लै गयो नि त, याद छ है तपाईँलाई? स्वागत नेपाल त्यो के खनाल भन्ने के अरे सर्वेन्द्र खनाल, यो रमेश खरेल आदि इत्यादि जति पनि अभियन्ता भनेर देखिएका थिए, यी सबैले एक ठाउँमा ल्याउने प्रयास रविले गरेका थिए। कोही त्यहाँ टिक्न सकेनन्, तर रवि एक्लै चुनावमा गयो, उनले 20 सिट जितेर आए नि त होइन। त्यस पछाडि आजको जुन तपाईँको जनलहर आछ, आज हर्क साम्पाङ एक्लै गएका छन्, उनले बिउ रोपिरहेको छन्, भोलि तपाईँको जनताहरू रासोपाबाट फ्रस्ट्रेट भयो भने जाने कहाँ त, अनि त्यो सबै सिद्धिन्छ नि त। त्यही भएर उनले एउटा दोकान खोलेर राख्नु चाहिँ ठिकै हो जस्तो लाग्छ कि मलाई।
यस्तो छ, अब त्यो फलानु पार्टी यस्तो होला, फलानु पार्टी उस्तो होला, फ्रस्ट्रेसन आउला, त्यस कारणले गर्दा त्यहाँका नेता कार्यकर्तालाई चाहिँ छारीको रूपमा मैले काम गर्नुपर्छ भनेर अब अहिलेदेखि नै त्यो
होइन ए सर, तपाईँले भन्नुभएको छ 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो। नेपाली जनता कस्ता छन् तपाईँलाई पनि थाहा छ नि, 30 दिनमा तर्स्यो पनि हुन्छ।
30 दिनमा तर्स्यो भने
त्यही भएर त्यो भोलि फेरि के भन्छ जनताको आक्रोश बढ्यो भने त एउटा न एउटा आशाको किरण त बाँकी रहनुपर्छ नि त।
अब यस्तो छ, हेर्नु, त्यसमा म तपाईँलाई प्रश्न के भन्छु भने नि, रासोपालाई जनताले जसरी विश्वास गरेका छन् नि, त्यो विश्वासमा कहीँ कतै धर्मराउने उहाँहरू भयो भने नि त्यति बेला तपाईँ हामीले खबरदारी गर्नैपर्छ। जनता सडकमा आउँछन्, जनताले अब त घिसार्छ। हेर्नुहोस्, जनतालाई रासोपालाई अब त्यो गल्ती गर्ने छुट छैन। हेर्नुहोस्,
होइन, अब डर त मान्छेले अहिले के मानेका छन् भने रवि र बालेन कतै प्रचण्ड र ओली जस्तो पो हुने हुन् कि, किनभने सबैले आफ्नो गुटको मान्छे उम्मेदवारहरू उठाएको छन्। भोलि यत्रो सरकार त यत्रो विश्वास जनताले गरेका छन्, त्यो जनताको विश्वासमाथि जनविश्वासमाथि धोका भयो भने कस्तो होला सर? फेरि नेपालको इतिहास हेर्दा पनि 2/3 बहुमत जब जब आछ आफ्नो सरकार आफैले ढालेको इतिहास छ, अर्को शक्तिले तपाईँको कु गरिदिएको इतिहास छ। हेर्नुहोस् न नेपालको इतिहास, आफ्नो सरकार आफैले पटक पटक ढालेको इतिहास छ भने काङ्ग्रेसले गरे होइन, नेकपाले गरे होइन।
यस्तो छ, अब सबै कुरा इतिहास हो होइन।
त्यही भएर हामी होइन आशमा पनि छौँ, त्रासमा पनि छौँ क्या।
म चाहिँ अहिले त्रासमा किन छैन भने नि, भर्खर भर्खर नतिजा आउँदैछ
शपथ पनि ल्याएको छैनन्, अहिले त इनिसियल फेजमा छौँ हामी,
हो होइन, इनिसियल फेजमा छौँ, निर्वाचन आयोगले प्रमाणपत्र दिएको परिस्थिति नै छैन होइन। त्यस पछाडि चाहिँ सरकार बन्ने, मन्त्रीमण्डल बन्ने अनि काम कारबाही अगाडि बढ्ने कुरा पनि भएको छैन। अहिले नै हामीले पुराना दलहरू जस्तो हो, तपाईँले भनेको कुरो सत्य हो, नेकपा एमाले पनि तपाईँ आफ्नै सरकार आफैले ढाले उनीहरूले होइन, मनमोहनलाई टिक्न दिएनन्।
होइन त?
यता चाहिँ तपाईँको शेरबहादुर देउवाले नि गिरिजालाई ढाले, उता चाहिँ राप्रपा पनि लोकेन्द्रबहादुर चन्दले सूर्यबहादुर थापालाई ढाल्ने, सूर्यबहादुर थापाले लोकेन्द्रबहादुर चन्दलाई ढाल्ने, त्यो देखिएकै थियो।
एउटै पार्टीको दुईवटा गुटले होइन त?
यता चाहिँ प्रचण्डले पनि के अरे बाबुरामले प्रचण्ड ढाल्ने होइन, प्रचण्डले बाबुराम ढाल्ने होइन, चाहिँ पार्टी नै चाहिँ फुटाउने त्यो काम पनि गरेकै हो।
त्यो पनि देखियो।
तर हामीले पुराना पार्टीमा देखेको संस्कार कमसेकम नयाँ पार्टीहरूले त्यसलाई अपनाउँछन् भन्ने मान्न हुँदैन। किन त्यति बेलाको जनता र अहिलेको जनतामा धेरै फरक छ। अब त नि दायाँ बायाँ गर्ने बित्तिकै जनताले घरमा गएर घिसार्छ, बालुवाटारबाट घिसार्छ।
के फरक छ भने अस्ति भर्खर सुमना पार्टी छोडेर गए होइन, मन्त्री खाइसके मान्छे, अस्ति भर्खर त्यो के अरे एउटा केटो के परियार रे सन्तोष परियार पार्टी छोडेर गए होइन।
अब यस्तो हो क्या बिचरा। अब यिनीहरूको नाम नल्याउँ होइन हो।
होइन, यस्ता प्रवृत्तिका मान्छेहरूबाट चाहिँ सजग हुनुपर्छ भन्दैछु क्या फेरि।
अब यस्ता अवसरको निमित्त जे पनि गर्नेहरूको नाम लियो भने चाहिँ मुख खुल्ला गर्नुपर्छ। हेर्नुहोस्, अब हामीले यिनीहरूलाई नसम्झ्यौँ होइन, अनि एउटा दुर्घटना भन्ने बुझौँ,
अवसर कहाँ पाएर होइन, अवसर कहाँ पाएर त? प्रलोपा भन्ने त कहाँ हरायो जस्तो लाग्छ नि, लोपै भयो
लोप भयो, नाममै परलोपा छ होइन, परलोक गयो क्या, परलोक गयो त्यो।
परलोप।
हेर्नु, यतिमा चाहिँ मान्छेहरू बिक्छन् त के काम लाग्यो हेर्नु त होइन।
जनार्दन शर्मा सबै त
देशको लागि चाहिँ काम गर्छु भनेर आएको, समाज बदल्छु भनेर आएको मान्छे आफै यति यति चिजमा बदलियो, हेर्नुहोस्, एक मुठीमा बदलियो होइन। कमसेकम चाहिँ तपाईँको चाहिँ बदलिन पनि झ्याप्पै चाहिँ भारी नै हान्ने किसिमको पायो भने बदलियो भने ल होइन, त्यसै जिन्दगी भन्यो त्यो बदलियो भन्ने हुन्छ। यति यति चिजमा बदलिएर जानेहरूको नि चाहिँ तपाईँ हामीले कुरा नगरौँ, यिनीहरूको कुरा गरेर समय खेर नफाल्नु। हेर्नुहोस्, त्यसले गर्दा हामीले रासोपा र रासोपाको नेतृत्वलाई खबरदारी गर्ने हो। राम्रो काम गर्यो भने क्या बात भन्ने हो, भ्रष्टाचारीहरू च्याप च्याप समातेर जेल हाल्यो भने क्या बात भन्ने हो।
उहाँहरूले धर्म रहन थाल्नुभयो भने खबरदारी गर्ने हो। त्यही भएर त हामी अहिले पनि बाहिर छौँ त होइन। हामीले अवसर नपाएको र अवसर पाउँदा पाउँदै पनि होइन, अहिले चाहिँ हामीले तपाईँहरूको परीक्षणकाल छ, परीक्षणकालमै हामी चाहिँ सानो सानो चाहिँ तपाईँको चाहिँ पदमा लोभिएर हिँड्यौँ भने त्यो त बाहिरबाट खबरदारी गर्ने को हो? अब त मुस्किलले 3-4 जना छन् खबरदारी गर्न बाँकी पनि, हेर्नुहोस् होइन। त्यहीमध्ये पनि अधिकांश त सरकारी सेवामै छन्। अब कसरी बोलिरहनु भएको छ उहाँहरूले मलाई थाहा छैन त्यो होइन।
पाइन्छ अरे, विश्लेषण गर्न पाइन्छ अरे।
होइन, त्यो त टिल्ट भएर त पाइँदैन सरकारी सेवामा हुँदैमा
होइन, टिल्ट भएर होइन, तर प्राध्यापकहरूले विश्लेषण गर्न चाहिँ पाइन्छ अरे, धेरै देशहरूमा त्यो रहेछ।
होइन। त्यो हो, तर विश्लेषण गर्दा पनि चाहिँ तपाईँको चाहिँ समदुरीमा गर्नुपर्छ क्या सुरेन्द्र नि।
होइन, अब विश्लेषण नै सुन, अब यहाँ सुन एउटा कुरा के विश्लेषणको कुरा गर्नुभयो।
त्यो ठिक छ, त्यो एउटा कुरा भयो।
यहाँ दिल्ली सानी मगरले एउटा कुरा लेखा पढेको सुनाउँछु ल। बालेन प्रधानमन्त्री भएपछि के के हुन्छ सबै त थाहा छैन, तर आधा नेपालीको मानसिक रोग चाहिँ निको हुन्छ भनेर लेखेका रहेछन्। तलबाट उनले के लेखेका छन् भने नेपालीहरू देशमा बस्नै नसकेर विदेश गए भन्दै एयरपोर्टमा भिडभाड लाग्नेको फोटो अब आउँदैन, देश खत्तम भयो भन्दै सामाजिक सञ्जालमा कराउनेहरूको अब बोली बन्द हुँदै जान्छ, न्याय पाइन भन्दै सडकमा थरी थरीका अभियन्ता पनि उफ्रने छैनन्, युट्युबरहरू क्यामेरा बोकेर मन्त्रीको टेबल ठोक्न पनि जाने छैनन्, यति कुरा हुनु पनि देश विकसित हुनु हो भनेर लेखेका छन्। अब केही समयलाई चाहिँ यो शान्ति चाहिँ तपाईँको महसुस त गरिन्छ नि, उनले त्यो व्यङ्ग्यमा लेखेका होलान्, तर मलाई के लाग्छ भने अब यो राजा चाहियो, सङ्घीयता खारेज गरौँ, यो के अरे धर्मनिरपेक्षता खारेज गरौँ भनेर अब कोही आउनु पाउँछ?
अब यस्तो छ
क्लियर भएन। अब राप्रपाले कति सिट ल्यायो? एक सिट होइन होइन।
हो।
अब कोही तपाईँको यहाँ तपाईँको फेरि देश जलाउनको लागि, विखण्डनको लागि अनेक थरी जो आउँछ नि यहाँको तपाईँको स्थायी शान्ति बिथोल्नको लागि, अब तिनीहरू चाहिँ सडकमा आइरह्यो भने चाहिँ काम छैन कि,
अब उनीहरूको त्यो रोजीरोटी नै बन्द भयो, दोकान पनि बन्द भयो।
बन्द भयो।
अब उनीहरूले कहाँ कहाँबाट के के गरेर होइन त्यो त गर।
युवाहरूले लखेट्नुपर्छ क्या यदि कोही असन्तुष्ट, भोट हालिसके सबैले, तिनै मान्छेले हालेका हुन्, फेरि खुसी ती भइरहेछन्।
अब
राजा चाहिन्छ भन्ने मान्छे भोट हालेर के भन्दैछन् भने अब बालेनले राजा ल्याउँछन् भन्दैछन्।
जसले राजा चाहिन्छ भनेर सडकमा उभिन्थ्यो उसले रासोपालाई भोट हालेको छ, हेर्नुहोस् पक्का हो।
पक्का हो नि?
नहाले भए त लिङ्गदेनको भोट आइहाल्थ्यो।
कहाँबाट आउँछ यत्रो भोट, कहाँबाट आउँछ?
अनि लिङ्गदेनको त चाहिँ राजा चाहिन्छ भन्ने मात्रैले त्यो अघिल्लो साल फागुनको 25 गते पोखराबाट काठमाडौँ चाहिँ राजा आउँदाखेरि नि त्यो एयरपोर्ट अगाडि त्यो भिड थियो नि, त्यो भिडले मात्र र तिनका वरिपरिका र परिवारले मात्रै भोट हालेको भए राजेन्द्र लिङ्गदेनको 20 सिट आउनुपर्ने, 20-25 सिट आउनुपर्ने प्रत्यक्षमै, समानुपातिकमा त्यस्तै 18-20 गरेर 40-50 आउनुपर्ने। भनिसके पछाडि नेपाली जनताले त टोटल्ली के भन्थ्यो भन्दा अब राजा चाहिँदैन, त्यहाँदेखि बालेन्द्र आइसकेपछि ज्ञानेन्द्र चाहिँदैन भन्यो नेपाली जनताले।
हो त, ओली चाहिएन, देउवा चाहिएन, गगन चाहिएन होइन भन्यो।
हो
अब प्रचण्डलाई चाहिँ अब त्यहाँ कसरी जालजेल गरेर जिताए, त्यस साथसाथै राजा पनि चाहिँदैन भने।
हेर्नुहोस्, हो रवि भइसके पछाडि प्रचण्ड ओली शेरबहादुर पनि चाहिँदैन, गगन पनि चाहिँदैन, बालेन्द्र भइसकेपछि ज्ञानेन्द्र चाहिँदैन भन्ने यो स्पष्ट जनमत हो, स्पष्ट। अब जिन्दाबाद र मुर्दाबादको प्ले कार्ड बोकेर माइतीघर मण्डलाको दुबो बाँड्नुको केही अर्थ छैन। कोही आयो भने च्याप्पसम्म लगेर खोरमा हालिदिने हो। हेर्नुहोस्, अब त्यो चाहिँ तपाईँको चाहिँ यो अब यो खेलोमेश्वर दोकान चाहिँ बन्द भयो। हेर्नुहोस्, अर्को कुरा चाहिँ हामीले अलिकति हेर्न पर्ने, आशा र अपेक्षा पनि गर्न पर्ने, संसारकै मलाई जहाँसम्म लाग्छ कान्छो प्रधानमन्त्रीको रूपमा बालेन शाह आउँदैछन् होइन, त्यो छ। अनि उनले काठमाडौँ महानगरपालिकाभित्र हुँदाखेरि पनि काम गरेरै देखाएछन्। त्यो हुँदाखेरि चाहिँ हामीले निराशा हुन पर्ने ठाउँ म देख्दिनँ। हेर्नुहोस्, अब हामीमा चाहिँ तपाईँको चाहिँ सबै आशाको सञ्चार होइन, त्यो चाहिँ तपाईँको चाहिँ पैदा हुने म देख्छु। तत्काल चाहिँ तपाईँको चाहिँ केही निर्णयहरू गर्न सकेको खण्डमा त्यसको लागि चाहिँ म दुई तिनवटा कुराहरू चाहिँ यही सरकार हुँदैमा गरोस् भन्ने चाहन्छु। एउटा, 46 साल पछाडि सांसद, मन्त्री र प्रधानमन्त्री भएकाहरूको तुरुन्त सम्पत्ति रोका गरिहाल्नु पर्यो। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुभन्दा अगाडि नै, अब भोलि नै प्रतिवेदन आउँछ भन्ने छ, त्योभन्दा अगाडि नै यी पुराना नेताहरूको चाहिँ जो जेनजी विद्रोहको समयमा सरकारमा थिए उनका दलका शीर्ष नेतादेखि लिएर मन्त्रीमण्डलमा बसेकाहरूको चाहिँ पासपोर्ट तुरुन्त चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ त रोका राख्न पर्यो, भाग्ने मौका दिनु भएन। यहाँ भाग्ने भएको परिस्थिति छ भने बुझिया छ। हेर्नु,
पासपोर्ट त रोकै होला छैन र, स्थानहरू मात्रै फोका गरेर छ।
अब स्थानहरू त फुक्का गरेको छ, विदेश गएर आउने आइरहेछन् नि त होइन। मैले भनेको त्यो क्याबिनेटमा भएको मात्रै होइन के, त्यो दलको सभापति पनि चाहिँ तपाईँको चाहिँ बाहिर जाने आउने परिस्थिति नहोस्। हेर्नुहोस् होइन, मैले खालि चाहिँ तपाईँ एउटा चाहिँ दलको तत्कालीन सभापतिको दम्पतिको मात्रै कुरा गरेको छैन कि, अरूले पनि कुम्ल्याएका छन् दम्पति त, खालि देउवाको दम्पतिले मात्रै सम्पत्ति कुम्ल्या हो र अरूको पनि देखिया छ नि। त्यही गर्दा हो यो परिस्थिति नहोस्। र कतिपय नेताको त मैले सुन्दैछु मान्छेहरूले, त्यही पार्टीको मान्छेहरूले भनिरहेछन् 1000 रोपनीसम्म जग्गा छ अरे, 1000 रोपनी।
हेर्नुहोस्, अब तुरुन्तै यो खोलाभित्रको सुकुम्बासीलाई विस्थापित गरेर यिनका यो सम्पत्ति कब्जा गरेर त्यहाँ लगेर टक्क राखिदिनु पऱ्यो क्या, व्यवस्थापन गरिदिनु पऱ्यो। हेर्नुहोस्, त्यहाँ त्यो त चाहिँ तपाईँको चाहिँ गिरिबन्धुमा त अब त्यो के के छ त्यसको नियम प्रावधान तपाईँ हामीलाई थाहा छँदैछ होइन।
गिरिबन्धमा राख्नु भयो नि, होइन? त्यो उद्योग जुन जुन प्रयोजनको लागि उद्योग खोलिएको हो त्यो प्रयोजनबाट हल्ट गरेर उनीहरूले चाहिँ त्यसलाई प्लटिङ गरेर बेच्न खोजे पछाडि त्यो सरकारले तुरुन्तै लिनुपर्छ नि। त्यो त सरकारको सम्पत्ति हो।
त्यो त चाहिँ अदालतको आदेश छ, हो, त्यो त अदालतको आदेशै छ।
बालेन शाहले आफैले लेखेका छन्, कुनै दिन कुनै नयाँ साँच्चै नयाँ आउँछ र तपाईँलाई
अहिलेको बालवाला गृहमन्त्रीले मुद्दा हालेको, मुद्दा जितेको, बालेन शाहले स्ट्याटस लेखेर एकजना व्यक्तिले चाह्यो भने चाहिँ तपाईँको चाहिँ के केसम्म गर्न सक्दो रहेछ भनेर प्रशंसा गरेको ओम प्रकाश अर्यालको अहिलेको गृहमन्त्रीज्यूको
मुद्दा हालेको बालेन शाहले स्ट्याटस लेखेको होइन होइन, उनले के भनेका छन् भने कोही साँच्चै नयाँ आउँछ र तपाईँलाई जेलभित्र हाल्छ भनेर लेखेका छन्।
होइन, त्यो पनि भन्नुभएको छ उहाँले होइन, साँच्चीकै नयाँ आयो भने चाहिँ जेलमा खोज्छ भन्नुभएको छ।
तपाईँ जेलभित्र हौ, अब त नयाँ आएका छन्।
त्यो हुँदाखेरि पुरानो दलका नेताहरू मरिच चाउरे जस्तो चाउरेको तपाईँ हामीले देखिहालेका छौँ। हेर्नुहोस् त, उनीहरूलाई अहिले न दिनमा भोक छ र रातमा निन्द्रा छ। हेर्नुहोस्, अब मतान्तर पनि कस्तो हेर्नु न, 50,000 कटाउने चाहिँ तपाईँको चाहिँ उम्मेदवार नै सांसद नै चाहिँ तपाईँको चाहिँ अहिले 6 जना पुगिसक्यो, 50,000 मत कटाउने नि। हेर्नुहोस्, त्यो देखिया छ। हिजोका चाहिँ पटक पटक मन्त्री भएका, प्रधानमन्त्री भएका, पटकै अर्थमन्त्री, पटकै गृहमन्त्री, हेर्नुहोस् त सिताङ्गै भएको, जय नेपाल भयो सबै, जय नेपाल। ल हेर्नुहोस् कस्तो छ। भीमरावल हेर्नुहोस् त, जय नेपाल, भीमरावले जय नेपाल भयो भने थाहा छ थाहा छैन?
जय नेपाल भयो, थो झिनो मतान्तरले गयो अरे।
उनी पनि जय नेपाल भयो। झिनो मतान्तरले नेपाली काङ्ग्रेसले त्यहाँ उछिट्यायो। हेर्नुहोस्, भनिसके पछाडि अब यहाँ धेरै कुराले अहिले काम गरेको छ। नेपाली जनताले यसरी चाहिँ तपाईँको सूचपूर्ण ढङ्गले आफूले आफ्नो मताधिकारको प्रयोग गरेका छन् नि कि यसको क्रेडिट चाहिँ तपाईँ हाम्रो पनि 40% क्रेडिट हो। हेर्नुहोस्, खालि रवि र बालेनले मात्रै होइन कि तपाईँ हामीले जसरी जनतालाई सुशिक्षित गऱ्यौँ नि होइन, अब त चाहिँ कमसेकम सच्च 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 होइन, तिमीले मतदान गर्दाखेरि 5 मिनट गलत गऱ्यौ भने 5 वर्ष पछुताउनु पर्छ। त्यस कारणले गर्दा यो 5 मिनटको समयलाई सदुपयोग गरेर हामीले कति भन्यौँ, नेपाली जनताले यसपालि सही ढङ्गले सदुपयोग गरे, सही ढङ्गले। हेर्नुहोस्, र जेनजी विद्रोह पछाडि अब भौतिक र चाहिँ मानवीय क्षति त भयो, तर जनतामा चेत चाहिँ पलायो, चेत पलाएको छ।
त्यही त, हामीलाई लात हान्न खोजे यिनीहरूले है, सामाजिक सञ्जाल बन्द नगर न, नगर न, हुँदैन,
हेर्नुहोस्, दसैँको उन्मुखमा करिब करिब 5-7 लाख 8 लाख सोसल मिडियामा निर्भर भएका, कतिपयले पेज चलाएर, कतिपयले आफैले कन्टेन्ट क्रिएटरको रूपमा युट्युबबाट, फेसबुकबाट, टिकटकबाट, हेर्नुहोस् त, त्यसरी राज्यले रोजगारी दिन नसकेर हामी आफै केही गर्छौँ, प्रविधिको उच्चतम प्रयोग गर्छौँ, घरमै बसेर पैसा कमाउँछौँ, अथवा चाहिँ तपाईँको चाहिँ एउटा क्यामेरा चाहिँ तपाईँको चाहिँ एउटा कोठामा बसेर टक्क होइन चाहिँ तपाईँको एउटा फ्ल्याट भाडामा लिएर क्यामेरा र कम्प्युटर राखेर कमसेकम 5-7 जनालाई रोजगारी दिन्छौँ भन्दाखेरि चाहिँ तपाईँको त्यो लात हान्ने पेटमा, अनि हुँदा हुँदा के भन्ने भन्दा देखाइदियो भन्ने।
हाम्रो पेटमा लात हान्न खोजे। राज्यको मुख नताकेन।
हेर्नु त, तत्कालीन परराष्ट्र मन्त्रीले मलाई धम्की दिए होइन, मैले त भन्ने तपाईँले सके गर्नुहोस् भनेर। हेर्नुहोस्, वाट्सएपमा कल गरेर तपाईँले सके गर्नुहोस् भन्ने, अन्ततोगत के भयो परिणाम? जनताले देखाइदिए देखाइदिनु, बुढेसकालमा मलाई त माया लाग्यो। हेर्नुहोस्, माया लगाएर के गर्नु, बेहोरा माया लाग्दो छैन होइन। त्यत्रो चाहिँ तपाईँको चाहिँ बोधराज नेपालले भनेअनुसार चाहिँ 1 करोडभन्दा माथिको रक्सी रे, रोयल सल्युट रे। हेर्नु त, मैले त सुनेको पनि थिएन। एकचोटि भाटोटिनीमा देखाएको थिएँ, कति हो भनेर सोधेको, 12 वर्षको रोयल सल्युटलाई 36,000 भने होइन, 38,000 भने।
38,000।
हेर्नुहोस्, यति थियो जम्मा। हेर्नु त, के हो त्यो अमृत हो कि के हो, हेर्नु होइन। त्यस्तो राख्न पनि रक्सीका चाहिँ तपाईँ बार, घरभित्र बार, हेर्नुहोस्, अनि श्रीमतीलाई छुट्टै गाडी, छोरालाई छुट्टै, बुहारीलाई छुट्टै होइन, चाहिँ तपाईँ यता चाहिँ संसदमा आउँदा छुट्टै, तरकारी किन्न जाँदा छुट्टै, मावली जाँदा छुट्टै, ससुराली जाँदा छुट्टै, माइत जाँदा छुट्टै गाडी, अनि एउटै घरमा तिन तिनवटा चाहिँ तपाईँको चाहिँ गेट, 3वटा गेट पार गरेर जानुपर्ने नेता भेट्नलाई एउटै घरमा।
एउटै घरमा कसको?
ल, तपाईँले देख्नु भयो होइन?
अह, म त नेता घर प्रायः जान्न, मलाई थाहा, म शेरबहादुर देउवा घरै छिराएन।
अनि शेरबहादुर देउवा घरमा कतिवटा छ त गेट? अनि एउटा गेटबाट चाहिँ छिरेर पुगिन्छ त? पुगिँदैन नि। हेर्नुहोस्, म जम्मा एकचोटि गएको त्यो नागरिकताको विषयमा कुरा गर्नलाई होइन, त्यो 74 सालको वरिपरि जस्तो लाग्छ, निर्वाचनको वरिपरि थियो।
ए म
हेर्नु, 10 बजी जाँदाखेरि ह्वास्स चाहिँ आइरहेको थियो स्मेल, 10 बजी पुग्दा पनि ठुलो घरमा जाँदाखेरि 2-3वटा गेट रहेछ।
तर जे होस्, अब यो मत रुझानले होइन, यो किसिमको मत कम्पनले के गर्यो गरेन भन्नुभन्दा पनि ओली, देउबा र प्रचण्डको जुन किसिमको म्युजिकल चेयर थियो, म्युजिकल चेयरवाला गेम थियो नि, कहिले हट सिटमा ऊ बस्ने अनि अर्को दुईजना बाहिरबाट कराउने, फेरि अर्को बस्ने, अर्को बस्ने, मिलिजुली बस्ने, बाँडीचुँडी खाने अनि फेरि कहिले लुछाचुँडी गर्ने जुन म्युजिकल चेयर थियो, त्यो म्युजिकल चेयरको अन्त्य भएको छ, एउटा नयाँ युगको सुरुवात भएको छ होइन।
हो
बालेन शाहलाई शुभकामना दिउँ। त्यति मात्रै होइन नि सर, तपाईँले भन्नुभयो यङ्गेस्ट प्राइम मिनिस्टर हुन सक्छन् भन्नुभयो, यङ्गेस्ट त उनी रहन्छन्। साना मरिन होइन, फिनल्यान्डको 34 वर्षको 2019मा उहाँ प्राइम मिनिस्टर बन्नुभएको रहेछ, प्राइम मिनिस्टर या यो सरकार प्रमुख है। अर्को चाहिँ सेबास्टियन क्रुज भन्ने अस्ट्रियाको चाहिँ 31 वर्षको चान्सलर बन्नुभएको रहेछ होइन, हेड अफ स्टेट जस्तै होला सायद त्यहाँ चान्सलर भनेको। अब हाम्रो 36 वर्ष कि 35 वर्षको बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो एउटा इतिहास भयो होइन। अर्को इतिहास चाहिँ के भने 300 वर्षदेखि, करिब करिब 300 वर्षदेखि शाह डाइनेस्टी जब काठमाडौँ भ्यालीमा आयो नि, त्यो बेलादेखि कुनै पनि मधेसको छोरो नि एक पटक पनि यो देशको प्रधानमन्त्री भएको छैन।
भएको छैन।
हुनुपर्छ भन्ने पक्षमा म जमानादेखि थिएँ, किनभने यहाँको स्थायी सत्ताले कहिले पनि मधेसको छोरो, जनजातिको छोरोलाई प्रधानमन्त्री बनाएन भनेर त्यो आक्रोश मैले पोखाएको थिएँ जबदेखि इतिहासको म विद्यार्थी भयो, इतिहासप्रति रुचि गयो होइन।
हो
तर यो पालि उनले इतिहास लेखेका छन्, त्यसको लागि पनि उनलाई धन्यवाद।
हो। एउटै देशको भूगोल भइसके पछाडि खालि एउटै चाहिँ समुदायले मात्रै देशको नेतृत्व गर्नुपर्छ भन्ने छैन। जनजातिबाट मरिचमान सिंह श्रेष्ठ एकजना देखिए, जनजातिको छोरो प्रधानमन्त्री हुँदाखेरि देशमा चाहिँ राष्ट्रियता सन्दर्भमा उनले डगमगाउन दिएनन्। अब मधेसीको छोरो धरतीपुत्र हेर्नुहोस्, जसले सिमाना जोगाएर बसेको छ होइन, धरतीपुत्रको छोरो मधेसीको छोरो होइन अब देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ। यो त एउटा इतिहास हो नि होइन। खालि खालि प्रचण्डै चाहिने, शेरबहादुर नै चाहिने, ओली नै चाहिने, अनि यी तिनवटाले गल्ती गर्ने अनि हामी सबैलाई बाहुनले भन्ने फेरि तल कमेन्टमा।
इतिहास हो नि, इतिहास मात्रै, त्यो त इतिहास मात्रै होइन सर।
न म राज्यको कुनै निकायमा छु होइन, अनि शेरबहादुर प्रचण्ड र ओलीले गरेको गल्तीको भारी मैले पनि बोक्नु पर्ने, हेर्नुहोस् अलिकति भए पनि बोकिदिनु पर्ने, त्यो युगको पनि अन्त्य भयो क्या।
होइन, यो अपर्च्युनिटीको लागि रवि लामिछानेलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उनले आफूले त्याग गरेर भए पनि उनले बालेन शाहलाई त्यो मौका दिए होइन, नत्र यो सिचुएसन आउन धेरै गाह्रो थियो।
यो त रवि लामिछानेको त्याग त नि
अर्को कुरा तपाईँको एउटा सामन्तवादको अवशेष हाम्रो समाजमा अहिले पनि के थियो भने बाहुन क्षेत्रीहरू नै बाठा हुन्छन्, बाहुन क्षेत्रीहरूले मात्रै देश चलाउनुपर्छ, कुटनीतिमा कुटिलमा त्यो के भन्छ खुरापातीमा बाहुन क्षेत्री मात्रै बाठो हुन्छन् भन्ने त्यो सोच थियो। राजनीति चाहिँ बाहुन क्षेत्रीले मात्रै गर्नुपर्छ भन्ने थियो। यसपालि खगेन्द्र सुनारले प्रत्यक्षमा जितेका छन्, भलै उनका केही कुरासम्म असहमत होला, तर एकदमै त्यहाँका जनतालाई म धन्यवाद दिन चाहन्छु। एउटा दलितको छोरोले प्रत्यक्ष उठेर जितेको छ है। पहिला पनि केही सीमित त्यो बाहुन वर्गका दलितले मात्रै जित्थे होइन, अहिले चाहिँ उनी सामान्य भूमि वर्गका दलितले पनि जितेका छन्। अर्को कुरा चाहिँ तपाईँको यो सामन्तवादको जुन अवशेष थियो, लामो समयदेखि परम्परागत जुन सोच थियो होइन, बाहुनै चाहिन्छ देश चलाउनको लागि, पार्टीको अध्यक्ष हुनको लागि बाहुनै चाहिन्छ, प्रधानमन्त्री हुनको लागि बाहुनै चाहिन्छ, क्षेत्री नै चाहिन्छ भन्ने सोच थियो। त्यो सोचको परम्परागत अन्त्य भयो क्या।
दुईटा कुरा मुख्य गरी ड्रास्टिक चेन्ज भयो। हेर्नुहोस्, एउटा कुरा इतिहासले सम्झिने कुरा चाहिँ के हो भन्दा रवि लामिछानेको त्याग, यो चान्चुने त्याग थिएन हेर्नु होइन। जसरी गौतम बुद्धले दरबार छोडेर संसारलाई चाहिँ शान्ति दिनको निमित्त दरबार समेत त्यागेर होइन, राजाको छोरो राजा हुने त उनी लाइनमै थिए नि, तर दरबार त्यागेर उनले चाहिँ संसारलाई एउटा शान्तिको सन्देश दिए नि होइन। त्यसै गरी रवि लामिछानेले त्यागेर इतिहास नै ब्रेक गरेर मधेसको छोरालाई प्रधानमन्त्री बनाउने त्यो त्याग गरे, यो त इतिहासले सम्झिन्छ। रवि लामिछानेको नाम त इतिहासमा सुनौलो अक्षरले लेखिहाल्यो। दोस्रो कुरो चाहिँ यिनीहरूले यो म्याच फिक्सिङ गरेर म्याजिक नम्बर भनेर होइन, घरि चाहिँ प्रचण्ड शेरबहादुरतिर ढल्किने, त्यहाँबाट चाहिँ लिने लिने, त्यसपछि ओलीतिर ढल्किने, मेरो त म्याजिक नम्बर छ भन्ने, म्याच फिक्सिङ गर्ने, राष्ट्रिय सहमति गर्ने, देश लुट्ने, यो इराको अन्त्य भयो। यो चाहिँ इराकै अन्त्य भयो। अहिले पनि प्रचण्ड भन्दैछन् मैले त सबैको अभिभावकत्व ग्रहण गर्नुपर्ने अवस्था आयो, मलाई त यस्तो परिवेश सिर्जना भयो भनेका छन्। यो उनले फकाएको के भन्दा प्रचण्ड र सत्ता भनेको पर्यायवाची हो। प्रचण्ड सत्तामा जान पाएनन् भने नि उनलाई यस्तो छटपटी हुन्छ, निन्द्रा पर्दैन। हेर्नुहोस्, त्यस कारण 64 पछाडि माओवादी घिस्रेर दौडेर रोएर कराएर जसरी हुन्छ होइन, बन्दुक बोक्छु भनेर जङ्गल छिर्छु भनेर चाहिँ सत्तामा पुगेकै छन्। यसपालि प्रचण्डको त्यो होइन चाहिँ तपाईँको चाहिँ चतुरपन त लिच्चडपनमा पनि चाहिँ तपाईँ ब्रेक लाग्यो। अब प्रचण्डले 5 वर्ष बालुवाटार र सिंहदरबारमा प्रवेश पाउँदैनन्, यो पनि चाहिँ तपाईँको चाहिँ सुखद पक्ष हो।
होइन?
सिंहदरबार त गइहाल्छ नि, पार्टी कार्यालय त्यही हुन्छ।
होइन, यस्तो के मैले भनेको मन्त्रीमण्डलमा भनेको क्या, सिंहदरबार भनेपछि त्यो बुझ्नु न, सिंहदरबार भनेको मन्त्रीमण्डल भन्ने बुझिन्छ क्या।
मन्त्रीमण्डलमा भनौँ न। तर जे होस्, अब प्रचण्डले पनि आफ्नो पार्टीबाट राजीनामा दिएर बरु यही सांसद भएकै बेलामा सेफ ल्यान्डिङ गरेर घर बसे हुन्छ। हामीले त ठाउँ पनि खोजेर आएको थियौँ नि देवघाटतिर, बरु तपाईँको उहाँहरू गएर देवघाटतिर बरु अब तीर्थ व्रततिर लागे केटा हो, अब बरु हामीलाई जेल नहाल भने बरु राम्रो हुन्छ क्या। भोलि जेनजीको फाइल खोल्दैछ हेर्नुहोस् प्रतिवेदन, अब यहाँ तपाईँको ओलीलाई जेल हाल्ने पक्का पक्की भनेर एमालेकै नेताहरू बोल्न थालिसके।
पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सहमति बिना अब बन्ने सरकारले केही काम गर्यो भने चाहिँ हामी फेरि सडकमा जान्छौँ भन्न थालेको छन्। त्यो भनेको डराएको, हेर्नुहोस् है, डराइसक्यो। अब भोलि मात्रै चाहिँ तपाईँको चाहिँ
सडक जाने को आउँछन् त्यही भोट हाल्ने, अब त्यो भोटै नहाल्ने मान्छे आउँदैन होला कार्यकर्ता भनेर को आउँछ अब
कस्तो कुरा गर्नुहुन्छ, सङ्गठित सदस्यले घन्टीमा भोट हाले यसपालि देखाइ देखाइ लेबी तिर्नेवालाले
कहाँ भने काङ्ग्रेसको यहाँ एक नम्बरमा काङ्ग्रेसको क्रियाशील सदस्य रहेछन् एकजना आन्टी, ऊ त्यहाँनिर भेटेको, छाती खोलेर के भने, छाती ठोकेर के भनिन् भने, हेर बाबु म त काङ्ग्रेसको क्रियाशील सदस्य, तर मैले दुइटै भोट घन्टीलाई हालेँ भने।
ल हेर्नुहोस्, अनि हो त त्यस्तो परिस्थिति हो होइन।
अब मेरै आमाले हाल्नुभएछ।
त्यस कारणले गर्दाखेरि
हेर्नुहोस् त ल, राजीव खत्रीले जित्दैनन् भनेको, टुरिस्ट उम्मेदवारले जित्दैनन् भनेको, अब भक्तपुर एक नम्बर त 45 वर्ष पछाडि गढै भत्काए। हामी कहाँ तपाईँको 43,000 भोट, 44,000 अलमोस्ट कति हो, 43 कि 44,000को हाराहारी। ल हेर्नुहोस् त कसैले नदिएको रहेछ त।
हरिविजयको भयो नि, हरिविजयकै भयो त। केपी शर्मा ओलीलाई, केपी शर्मा ओलीकै वरिपरि 24 घन्टा त्यो चाहिँ तपाईँ रिङ्नेहरूले पनि भोट हालेन।
हालेनन् त्यही रिङनिर त
तपाईँ मान्नु न, तपाईँ मान्नुहुन्छ नेकपा एमाले नेपाली काङ्ग्रेसको 32वटा सङ्गठन छ, माओवादीको 32वटा सङ्गठन छ, भातृ सङ्गठन 32-32वटा सबैको।
32वटा।
हेर्नुहोस् है, शिक्षक, मजदुर चाहिँ तपाईँको चाहिँ किसान, महिला, विद्यार्थी, युवा, तरुण दल, तरुणी दल, के के भनेर क्या हेर्नुहोस् है।
जेनजी आन्दोलनले तपाईँको ढालेको मात्रै थियो, यिनीहरूले चाहिँ हाँगा बिङ्गा जरा सबै काटिदिए नि त अहिले।
तर हो निजामतीभित्र अनि निजामतीभित्र तपाईँ शिक्षक मात्रै आउँदा पनि कत्रो जुलुस भयो हेर्नु त, कसैले हाल्यो त? कसैले पनि हालेन भोट। हेर्नुहोस्, सबैले परिवर्तन खोज्यो, सबैले के भन्यो, आपकी बार बालेन सरकार, भोट केमा घन्टीमा। पार्टी कुन हो? राष्ट्रिय स्वतन्त्र पार्टी। नेता कुन हो? रवि र बालेन। चुनाव चिन्ह कुन हो? घन्टी। त्यो बाहेक केही देखेन। हेर्नु, यो चाहिँ कमसेकम नेपाली जनताको त्यो चेतनाको स्तर र उनीहरूले विवेकलाई बन्धक नराखिकन यसपालि 64 सालमा पनि यस्तै भयो। हेर्नुहोस्, माओवादीको काठमाडौँमा खासै चाहिँ नेता कार्यकर्ता थिएन। हेर्नुहोस्, भर्खर भर्खर काठमाडौँ छिरेको थिए, तर सिङ्गो काठमाडौँले चाहिँ तपाईँको अनुमोदन गरेर माओवादीलाई जिताइदियो त्यति बेला।
कहाँ भने 64 सालमा त तपाईँको जसको घरमा उसकै मान्छेलाई चाहिँ, त्यही परिवारको मान्छेलाई चाहिँ हत्या गरेका थिए नि माओवादीले, त्यही परिवारका मान्छेले पनि भोट हालेर
हो, त्यस्तो दुश्मन ठानेकोहरूले पनि भोट हाल्यो नि। अब अहिले त सबैको प्रिय नै थियो रवि बालेन, प्रिय भएपछि झन् चाहिँ डबल हुने नि भयो। असमानुपातिको मत हेऱ्यो त्यस्तै छ, सबै एकातिर, राजसभा मात्र एकातिर हुँदा पनि राजसभाको पर्ला भारी छ। कमसेकम म दुईवटा कुरा चाहिँ तपाईँहरूलाई पनि टेन्सन नहुने भयो के। एउटा कुरा कतिवटा पार्टीको सरकार छ अरे भन्नु न परेन। हेर्नुहोस्, कसको छ सरकार? राजसभाको सकियो। हेर्नुहोस् है, अनि राष्ट्रिय पार्टी कतिवटा हो अरे त्यो पनि भन्न परेन। अब 5वटा पनि पुग्दैन राष्ट्रिय पार्टी। हेर्नुहोस् है, यो पनि अन्त्य भयो। अर्को तराईका मसिया हो भनेर विभिन्न चाहिँ तपाईँको चाहिँ दलका नाममा होइन दोकान खोल्नेहरूको दोकान बन्द भयो, सटरै बन्द भयो। अब हेर्नुहोस्, उनीहरूको राजनीति समाप्त भयो। शरदसिंह भण्डारी 21चोटि मन्त्री हुँदा के गरेर 22चोटि मन्त्री हुँदा के गर्छन्?
21 कि 18 चोटि
21चोटि राज्य मन्त्री सहित चाहिँ हेर्नुहोस्, फुल मन्त्री नै 18चोटि।
हो र?
हेर्नुहोस् के काम गरे त भन्दा केही नि केही गरेन। गरे के भन्दा हरेकपल्ट मन्त्री हुँदाखेरि एक एकवटा घर थप्यो होला, घर थप्यो होला, गाडी थप्यो होला, त्यति काम गरे। अब महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, शरदसिंह भण्डारी, विजय कुमार गच्छेदार होइन, चाहिँ तपाईँको चाहिँ सिके राउत होइन, चाहिँ तपाईँ यता चाहिँ तपाईँको अर्को रेशम चौधरीहरू भन्न परेन। तपाईँ हामीलाई सहज भयो। अब हेर्नुहोस्, अब राम्रो काम गर्दा प्रशंसा पनि एउटै दललाई गरे हुने भयो, अनि गलत गऱ्यो भने फेरि चाहिँ तपाईँको चाहिँ लाठी पनि एउटै दललाई लाम्दा हुने भयो। यो चाहिँ तपाईँहरूलाई हाई सन्चो भयो, हाई सन्चो भयो क्या। त्यही भएर दिल्ली सानी मगरले कमसेकम आधा समस्या समाधान भयो। हेर्नुहोस्, हो, अटोमेटिकली समाधान भयो।
आधा आधा समस्या चाहिँ अटोमेटिकली समस्या त्यो भोट हाल्ने रुँदै आउँदै कराउने नि भएन, अब यस्तो भएन भनेर अहिले इनिसियली त कसैले जस केही समय पहिला त हनीमुन पिरियडसँग हेर्छन्, त्यस पछाडि एक वर्षको समय हेर्छन्, त्यस पछाडि एक वर्ष पछाडि 1.5 वर्षसम्म हेर्लान्, 2 वर्षसम्म जस जनताले आशा गरेका छन् त्यो आशा अनुसार केही समय त वेट त गर्छन् नि त।
त्यो पनि भयो।
अर्को कुरा, विभिन्न व्यक्तिहरूको आन्दोलन किनेर माइतीघर मण्डलामा दुबो मान्नेहरू पनि अब अन्त्य भयो, त्यो युगको पनि हेर्नुहोस् है, सक्यो आन्दोलनै किन्ने,
सबै सक्यो। अब अधिकांश कतिपय दुबो मार्ने त सांसदै बनिहाले।
त्यही भएर त सांसद बनेर त सक्यो भने मैले होइन। अब आन्दोलनै किन्ने होइन, चाहिँ तपाईँको चाहिँ जनता आचार्यलाई सडकमा उफारेर 50-30 जना 25-30 जना चाहिँ जम्मा गरेर चाहिँ तपाईँ आफ्नो पकेट भर्नेहरूको पनि अब युग अन्त्य भयो। कति सहज भयो हेर्नु न होइन।
अब दुर्गा प्रसाईलाई चाहिँ एक ठाउँमा सेटल गराइदिनु पर्ने, अब के गर्ने होला?
होइन, दुर्गा प्रसाई पनि अब मेरो विचारमा अब नयाँ सरकार बनिसकेपछि मेडिकल शिक्षाको निमित्त त्यसले उदार नीति ल्याउँछ। उदार नीति ल्याइसके पछाडि दुर्गा प्रसाईको नि समस्या समाधान हुन्छ, केही छैन। दुर्गा प्रसाईको अहिले 50वटा कोटा दिएको छ, त्यहाँ 200वटा कोटा बनाइदिउँ, 200वटा कोटा बनायो भने 50जना फ्रीमा पढाइदिन्छु भनेको छन् उसले विद्यार्थी, त्यो बनाइदिउँ भइहाल्यो। नेमकिपालाई पनि उसले 15 लाखमा डक्टर बनाउँछु भनेको छ, त्यो खोप चाहिँ कलेजलाई त्यसलाई युनिभर्सिटी बनाइदिउँ, 5 लाखमा इन्जिनियर 15 लाखमा डक्टर बनाउँछु भनेका छन् उनले। त्यहाँ बनाएर 300-300को कोटा दियो भने उनको पनि समस्या समाधान हुन्छ, नगरपालिका उनले जितिहाल्छन्, उनको कति कार्यकर्ता छ र यति छ, त्यो यतिलाई त्यहाँ एडजस्ट भइहाल्छ। हेर्नुहोस्
अनि यो कोटा चाहिँ किन दिनु पऱ्यो भनेको मैले नबुझेँ। जस्तो अहिले के रहेछ भने सर अलिकति जोड्छु ल, हतार त छैन नि। जस्तो यो के रहेछ भने जस्तो कोटा निर्धारण गर्यो, अब यो मेडिकल शिक्षामा चाहिँ गुणस्तरीयता मेन्टेन गर्नको लागि कोटा निर्धारण भन्यो क्या। तर नेपालभित्र पढ्न नपाए पनि हाम्रा छोराछोरीहरू चाहिँ बङ्गलादेश गएर पढिरहेका रहेछन्, पाकिस्तान भाइ बहिनी छोराछोरी भनौँ न, अब अलिक समयमै बिहा गरे त हुन्थ्यो नि छोराछोरी पढ्ने, एमबिबिएस पढ्दै गरे
भाइ बहिनीहरू छोराछोरी नभन्नु नि, होइन, एमबिबिएस पढ्नेलाई छोराछोरी भन्नु हुँदैन, भाइ बहिनी भन्नुपर्छ।
कहाँ। अनि
आफ्नो चाहिँ नबनाउने, आफ्नो छैन अनि त्यस पछाडि चाहिँ छोराछोरी भन्ने हुन्छ, रहर गर्ने हुँदैन नि भाइ।
एनिवेज त्यो चाइनामा गएर पढिरहेका छन्, बङ्गलादेशमा गएर पैसा तिरेर पढिरहेका छन् होइन, अरू अरू देशहरूमा गएर पढिरहेका रहेछन् क्या।
अनि इन्डियामा हेर्नु न,
त्यति मात्रै होइन, यो यतातिरको कुन देशमा हो होइन, यता परतिर क्या, यो तपाईँको रसियाको छेउछाउको देशहरूमा पनि गएर पैसा तिरेर पढिरहेको रहेछन्।
फिलिपिन्स
अनि हामीले हाम्रो देशभित्र किन नपढाएको भन्दाखेरि गुणस्तरीय शिक्षा मेन्टेन गर्नको लागि एउटै कुरा त्यति हो होइन, त्यो शिक्षालाई व्यापार नगर्नको लागि। तर के भने नेपालमा उत्पादन भएका डक्टरहरूले त्यो पचासौँ लाखदेखि करोडसम्म जुन लगानी गरेर उनीहरू पढ्छन् नि, बिचरा त्यो तलबले त उनीहरूको केही पनि पुग्दो रहेछ होइन, अब त्यो ऋणै तिर्न पुग्दो रहेछ। लोनै लिएर पढे पनि उनीहरूले 10 वर्ष 20 वर्ष काम गर्दा पनि त्यो तिर्न नभ्याउने रहेछन्। त्यस पछाडि उनीहरूको डेस्टिनेसन भनेको अब्रोडै रहेछ। हेर्नुहोस् अहिले धेरैजना डक्टर इन्जिनियर होइन, तपाईँको धेरै जसो मान्छेहरू चाहिँ विदेशै जाने रहेछन्। अब विदेशै जाने भइसकेपछि देशमा रोजगार दिन नसक्ने भइसकेपछि सबैलाई खुला गरे भएन। तपाईँको भारी बोक्नको लागि विदेश पठाउनुभन्दा देशमा तपाईँको शिक्षित स्किल्ड म्यान पावर प्रड्युस गरेर पठाए हुँदैन?
हो, यही कुरा मैले यो 50-50को कोटा छ नि, यसमा पनि मैले भनेको नि यही हो के, तपाईँ नेपालभित्रै नेपालको विद्यार्थीलाई नेपालभित्रै गुणस्तरीय शिक्षा अन्तर्राष्ट्रिय क्वालिटीको दिने भनेर यदि उनीहरूले त्यही हैसियतको चाहिँ मेन पावर र त्यहाँ इक्विपमेन्टहरू ल्याउँछन् भने त्यो मेन पावर र त्यो सामग्रीहरूमा चाहिँ राज्यले कडाइ गरोस्, निगरानी गरोस् होइन। अनि लागतमा पनि राज्यले निगरानी गरोस्। 1 करोडै चाहिँ तपाईँको त धेरै नै बढी भयो हो। अब चाहिँ भक्तपुरमा खोपले चाहिँ 15 लाखमा पढाउन सक्ने अनि अरूले चाहिँ तपाईँ 1 करोड लिन मिल्छ त होइन। अनि तलब चाहिँ तपाईँको डाक्टर भइसक्यो दिने भने 35,000 40,000, 40,000मा 1 करोड खर्च गरेर पढेको छ 6-6 वर्ष लाएर, तलब आउँछ 40,000। हेर्नुहोस्, अनि कसरी सम्भव हुन्छ? अनि कपाल फुले पछाडि आफ्नो नर्सिङ होम खोल्नेले अथवा आफ्नै लगानीमा हस्पिटल खोल्नेले अलिकति कमाउने हो। नाम चलेका डाक्टर भनेको नेपालमा 20 जनाभन्दा 25 जना छैन, हेर्नुहोस् है होइन। अब उनीहरूको मासिक 20-25 लाख 30 लाख 50 लाख पनि कमाउँछन् एउटै डाक्टरले।
फेरि सबै पैसामा बिक्दो पनि रहन्छन् है। डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ 200 रुपियाँ टिकट लिएर त्यो बिरामीको त सेवा गरिरहनु भएको छ। उहाँले फेरि न उहाँले मेडिसिन बेच्नुहुन्छ, न उहाँले कुनै स्क्यान बेच्नुहुन्छ, न कुनै रिपोर्ट बेच्नुहुन्छ।
त्यो त उहाँले
उहाँले केवल 200 रुपियाँको फी लिनुहुन्छ। जस्तो मान्छे आए पनि उहाँले जाँच्नु हुँदो रहेछ। छक्कै परेछ म, समाजसेवा रहेछ।
होइन, त्यो चाहिँ यस्तो छ, डाक्टर सुन्दरमणि दीक्षितको चाहिँ उहाँलाई नपुग्दो केही पनि छैन। उहाँको सम्पत्ति कति छ उहाँलाई हिसाब किताब छैन, कति छ कति छ, कहाँ कहाँ छ कहाँ कहाँ छ, हेर्नुहोस्
एउटाले भन्दै थियो, लौ न त्यो तपाईँले चिन्नु हुँदो रहेछ, तराईतिरको उहाँको जग्गा बेच्दिनँ भनिदिनुहोस् भन्दै थियो क्या। यस्तो म चाहिँ दलाल होइन हजुर, म सक्दिनँ भन्ने
अनि कहाँ कहाँ छ हो होइन। उहाँको ती उहाँ बसेको वरिपरि नै कति हो कति, चितवनमा कति हो कति, अन्त कति हो कति, राजाले बक्सिस दिएको
होइन। त्यहाँ त रानी जगदम्बाले दिएको के भन्छ उपहार हो उहाँको बुवा होइन, हजुरबुवालाई।
हो हो उपहार हो। सुन्नु न, त्यस कारणले गर्दा उनलाई कमाउनु छैन। उनले ट्रस्टलाई अस्ति कति 3-4 रोपनी त ट्रस्टलाई नै दिए जग्गा। त्यहाँ गर्दा उनले चाहिँ बाँचुन्जेल हातखुट्टा चलुन्जेल आफ्नो चाहिँ सिप किन चाहिँ तपाईँको चाहिँ चुप लागेर बस्नु, सेवा गरौँ न भनेर 100-200 कति लिएर चाहिँ फी लिएर चेकअप गर्नु हुँदो रहेछ।
100 रुपियाँ लिएर चेकअप गरे अरे होइन, अनि मान्छे त्यहाँ जाँदाखेरि पत्याएनन् रे कि कतिले।
हो हो हो,
अनि बाबु एकजना मान्छे आएको रे, राम्रै मान्छे, चेकअप गराउनु कति फी भनेको 100 रुपियाँ अरे। अनि फरक्क फर्केर गयो अरे कि। अनि होइन 100 रुपियाँ पनि, 100 रुपियाँमा पनि यसले के चेक गर्छ भनेर नपत्याएर त्यो मान्छे फर्केर गयो।
होइन त्यही पनि छैन भने नि निःशुल्क
म बाध्य भएर 200 रुपियाँ बनाएँ बाबु भन्नुहुन्छ कि उहाँले।
हो। अनि त्यसमाथि पनि छैन भन्नेलाई त निःशुल्कै हो फेरि, हेर्नु त्यो पनि गर्नुभएको छ।
अनि निःशुल्कै।
यस्तो फेरि हामीले सुनेमा त उहाँ एकजना मात्रै हो, अरू त्यस्तो सुनेको छैन। अब अरू हस्पिटलमा त पहिले डिपोजिट हाल्नुपर्छ, हेर्नुहोस् 2 लाख 5 लाख कति डिपोजिट नहालिकन बिरामी नै नछुने पनि छन् फेरि। त्यस कारण गर्दाखेरि हो यसमा चाहिँ दुइटै कुरामा एउटा
अनि फेरि he's a very good doctor है, डाक्टर सुन्दरमणि जोशी चाहिँ एकदम भेरी गुड डक्टर। उहाँ चाहिँ यति राम्रो हो कि मान्छेलाई कसरी हुन्छ मान्छेलाई सहजतातर्फ लैजाने मान्छे हो क्या। उहाँ चाहिँ कुनै कुरा बिकाउने, कुनै कुरा चाहिँ लोड दिने मान्छे होइन कि।
होइन हाउगुजी देखाएर औषधि बिकाउने पनि होइन। हेर्नुहोस् उहाँले एकदम सिम्पली होइन बिरामीको थ्रुली चेकअप गरेर चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ उहाँले फेरि काउन्सिलिङ पनि त्यो ढङ्गले गरेर
अब बिपीको समेत हेल्थ चेक गरेको डक्टर भनेपछि उहाँमा कति एक्सपिरियन्स छ सोच्नु।
कहाँ बिपी मात्रै होइन, दरबारको पनि भनौँ न, महेन्द्र सहितको होइन, महेन्द्र दरबारको त नियमित डक्टरै हो नि उहाँ त, त्यति भरपर्दो डक्टर होइन।
राजा महेन्द्रको पनि त्यही त,
हामीलाई फेरि के हुन्छ भन्दा नजिकको तीर्थ हेला भने जस्तो त्यो हुन्छ। हामीलाई पनि ग्रान्डी, मेडिसिटी, तारे हस्पिटल, ह्याम्स त्यस्तो जानुपर्छ नि त, फुर्ती फार्ती होइन, फुर्ती फार्ती बरु जग्गा बेच्ने, गट्ठा बेच्ने होइन, ग्यास्ट्रिक भएको छ भने कहाँ जाने, ग्रान्डी जाने नि, चस्स चाहिँ पेट दुख्यो भने ग्रान्डी जाने, पातलो दिशा आयो भने ग्रान्डी जाने, नाकबाट पातलो चाहिँ तपाईँको चाहिँ ऊ आयो भने ग्रान्डी जाने होइन।
जहाँ दाम बेसी हुन्छ त्यहीँ। त्यसो नभन्नु न, मलाई पेलेर भने जस्तो लाग्छ कि म त बाध्य भएर गएको हो नि त।
होइन सुन, होइन यस्तो छ क्या, मैले भनेको चाहिँ अलि यो माथिल्लो वर्गको निमित्त भनेको क्या होइन। अब तपाईँ हामी त बाध्य भएर जाने त छँदैछ, सकेसम्म त हामीले त सस्तोमै काम चलाउँ भन्छौँ, तर त्यो काम चल्दैन।
गएको त हो नि। अब यहाँ सरकारी हस्पिटलमा गएको, यहाँ
सरकारीमा काम चल्थ्यो तर मेसिनहरू कहिले पनि चलाउँदैनन् फेरि होइन।
किन ल्याउनु भएको यहाँ भनेर गाली गर्यो।
करोडौँ अरबौँको मेसिन छ, तपाईँ हामीले थाहा पाइहाल्यौँ, चल्दैन मेसिन
अब बन्ने त्यो स्वास्थ्य मन्त्री चाहिँ दिनको एकचोटि त्यो बाटो त्यहीँ पर्छ होइन, त्यो स्वास्थ्य मन्त्रालय पनि सुन्न त्यो।
हो। त्यही भएर यो दुइटै कुरामा एउटा डक्टरको तलब स्केलमा पनि मेन्टेन गर्नुपर्छ र पढाउने शुल्कमा पनि चाहिँ निश्चित निर्धारण गर्नुपर्छ। त्यो शिक्षकको होस्, नियामती कर्मचारीको होस्, डक्टरको होस् अथवा चाहिँ सामान्य श्रमिकको होस्, सबैको चाहिँ तलब स्केल चाहिँ निर्धारण हुनुपर्छ होइन। खालि चाहिँ तपाईँ सुकिला मुकिलाको मात्रै होइन क्या, सबैको चाहिँ निर्धारण गर्नु पऱ्यो नि, श्रमिकको पनि गर्नु पऱ्यो नि।
ओहो, Thank you है, मेरो एजेन्डा बोल्नुभयो तपाईँले। श्रमिक हेर्नुहोस् त, आज त्यो हामी कफी खान्थ्यौँ नि यहाँ ल्याउने, 800 रुपियाँमा पाउँथ्यो, तपाईँलाई याद छ? पछि 1200 भयो, अहिले 2400 रहेछ कफीको। अब हामी कफी खान नसक्ने भयौँ है। भने पछाडि तपाईँको 4 गुणा बढिसक्यो, तर तलब हेर्नुहोस् त, हाम्रो तलब कहिले बढ्दैन
त्यो त आफैले बढाउनु न,
होइन। मतलब श्रमिकको तलब कहिले बढाइ सुन्नुभएको छ?
हो श्रमिकको भन्नु न।
राज्यले निर्धारण गरेको न्यूनतम ज्याला भनेको 14,500 छ। त्यो 14,000 रुपियाँले के खाने छ यहाँ?
काठमाडौँमा एउटा कोठाको 10,000 पर्न थाल्यो हेर्नुहोस्, अनि 4,000 ग्यास चाहियो, पानी चाहियो, बच्चा बच्ची हुन्छ, पढाउन पऱ्यो, दुध किन्न पऱ्यो होइन, अनि खाजा खुवाउन पऱ्यो, कसरी समस्या हुन्छ, सिर्जना हुन्छ?
अनि 4,000ले के खाने?
त्यो त समस्या समाधानै हुँदैन।
यो एजेन्डा चाहिँ हामीले होइन श्रमिकको लागि राखिदिनुपर्छ, पटक पटक यो बोलिदिनुपर्छ।
हो श्रमिकको एजेन्डा। अनि किसानको पनि उत्पादन कमसेकम बिक्री हुन पऱ्यो, त्यसको उचित मूल्य निर्धारण गरिदिनु पऱ्यो कि राज्यले नै।
होइन त्यो त गर्छु भनिसकेका छन् बालेन शाहले, कोल्ड स्टोर खोल्ने भनिसके।
हो त्यो गर्नु पऱ्यो। त्यो भयो भने यो गाह्रो चिज छैन। जम्मा 2.5 करोड जनसङ्ख्या छ, आधा करोडभन्दा बढी बाहिरै छ होइन। त्यो हुने बित्तिकै चाहिँ नयाँले एक साँच्चीकै गर्ने हो भने नि गर्न सकिने चिज चाहिँ छ।
5 वर्षमा कायापलट हुन्छ साँच्चै।
इच्छा शक्ति हुन पर्यो, गर्छु भन्ने चाहिँ भित्री मनदेखि नै हुन पर्यो, बोलीमा मात्रै होइन, मनदेखि नै हुन पर्यो, हृदयदेखि नै क्या, अन्तरात्मा भन्छ नि, अन्तरात्मादेखि नै गाह्रो छैन, चुट्कीको भरमा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि 5 वर्ष अथवा एक टर्म प्रधानमन्त्री भनेको इनफ हो क्या, इनफ। त्यो 2 टर्म पनि हुनु हुँदैन, एक टर्मै इनफ हो।
त्यही त।
तर मन्त्री चाहिँ 2 पटक, सांसद चाहिँ 3 पटक, त्यो मौका चाहिँ दिनुपर्छ। फेरि सांसद 3 पटक, मन्त्री 2 पटक, प्रधानमन्त्री 1 पटक। हेर्नुहोस्, त्यस कारण त यो सिस्टमले अगाडि बढ्ने हो भने र रासोपाले घोषणापत्रमा पनि लेखेको छ, के नेताहरूले पनि बोलेको सुनेको छु, सांसदहरू मन्त्री हुन नपाउने, विज्ञलाई चाहिँ मन्त्री बनाउने, राष्ट्रिय सभामा पनि विज्ञलाई लाने, अनि क्याबिनेटमा पनि विज्ञलाई लाने। सांसदको काम भनेको ऐन बनाउने हो, मन्त्री बन्ने होइन। यो कुरा रासोपाले बुझाउनु पर्यो। पुरानोले खालि के भन्यो भन्दा सांसद हुने, सांसद भएपछि मन्त्री हुने, मन्त्री भएपछि पुस्तौँ पुस्तालाई 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाउने भन्ने भाषा सिर्जना गरे।
तर सांसद भनेको चाहिँ विधायक हो, विधायकले बनाउनु भनेको विधेयक ऐन हो। यो कुरा राजसभाले बुझाउनुपर्छ। र एकजना पनि सांसदलाई मन्त्री बनाउनु हुँदैन, विज्ञहरूलाई मन्त्री बनाउनुपर्छ। 25 जनाको क्याबिनेट पनि भारी हो। हेर्नुहोस्, यो सेता हतियारले नपालौँ, तुरुन्त दुई तिहाई पुग्दैछ, संविधान संशोधन गरौँ। भ्रष्टाचारलाई कारवाही गर्ने सन्दर्भमा पनि कठोरभन्दा कठोर हुनपर्छ। छिमेकी मुलुकहरूमा जस्तो कानुन ल्याउने हो कि हाम्रो पनि त्यो टुँडिखेलमा खरीको बोट खाली नै छ, हेर्नुहोस् होइन।
ठिकै छ।
त्यो एउटा। अर्को 46 साल पछाडिका चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ ए यो चाहिँ मेरो फलानुको नजिकको, फलानुको नजिकको अथवा चाहिँ होइन चाहिँ त बिचरा यो भन्ने हो भने नि चाहिँ तपाईँको चाहिँ कहिले पनि अगाडि बढ्न सकिँदैन। चिनमा अलि अस्ति कुन चाहिँ देशमा पनि हामी पूर्व राष्ट्रपति जेल चलान भयो, चिनमा रक्षा मन्त्री जेल चलान भयो, हेर्नुहोस् चिन जस्तो देशमा। उत्तर कोरियामा त हातै समातेर लगेर चेम्बरमा हालिन्छ। हेर्नुहोस्, मत दिएर पठाएको जनताको करको पैसाले तलब पनि खाने, त्यही करको पैसा करप्सन पनि गर्ने भइसके पछाडि त्यसलाई हाल्ने भनेको चेम्बरमा त हो नि, त्यसलाई सिंहासनमा राख्न सकिन्छ? तलब खाऊ त भनिरहेको छ त हामीले, भनेको छैन? तलब पनि कति शीर्षकमा खान्छन्? 13वटा शीर्षकमा खान्छन् सांसदहरूले। हेर्नुहोस् त, मत हाल्नेले 48वटा शीर्षकमा कर तिर्छ, हेर्नुहोस् है। अनि त्यही मत जनताको मतबाट जितेर आएकाहरूले 13वटा शीर्षकमा तलब खान्छन्। पानी, बत्ती, मोबाइल खर्च, यता घरमा टेलिफोन छ भने टेलिफोन खर्च, भाडा, घर भाडा, हेर्नुहोस् है, अनि मेन्टेनेन्स, एकपटकलाई कार्यालय खर्च, एउटा स्वकीय सचिव, हेर्नुहोस् है, अनि त्यस पछाडि उसको तलब। तलबमा पनि सङ्घीय संसदमा मिटिङ भएको बेला मिटिङ भत्ता, अनि त्यही सङ्घीय संसदको सांसद यता राज्य व्यवस्था समितितिर होइन चाहिँ तपाईँको चाहिँ फेरि पनि चाहिँ तपाईँ सदस्य हुन्छ, त्यहाँ जान गाडी भाडा 1500, सुन्नुहोस् है, फेरि तपाईँलाई थाहा छ थाहा छैन, गाडी भाडा यता पनि हो त, समिति बैठकमा जाँदाखेरि गाडी भाडा, अनि त्यसको गाडी भत्ता, अनि मिटिङ बसेको बेलामा खाजा, हेर्नुहोस् है कति शीर्षक भयो, 13 पनि बढी भयो होला।
गाडी हो र?
हेर्नुहोस्, त्यति पाउँदा पाउँदै पनि जनता चाहिँ 48वटा शीर्षकमा कर तिर्ने, तिमीहरू चाहिँ 13-13 शीर्षकमा तलब भत्ता खाना पाउँदा पनि अनि फेरि जनताको करको पैसाले करप्सन गर्ने, तिनीहरूलाई गर्ने भनेको त्यही विकल्प भनेको अन्तिम विकल्प भनेको टुँडिखेलको खरीको मुठ मात्रै हो। संविधान संशोधन गर, छिमेकी मुलुकमा जस्तै फाँसीको व्यवस्था नगरिकन सुध्रिँदैन के। एक दुईजनालाई लगेर लड्काएपछि त कसले भ्रष्टाचार गर्छ भन्नु त? कठोर त हुनैपर्छ क्या, कठोर हुनुपर्छ क्या। हो, त्यो कठोर भन्ने सन्दर्भमा बालेनले चाहिँ त्यो तागत देखाउँछन् कि जस्तो लाग्छ क्या मलाई। त्यो हुँदाखेरि बल्ल भ्रष्टाचारीहरू चाहिँ भाग्रे भएको परिस्थिति हुन्छ क्या। होइन भने त हेर्नु त 45 लाखको चस्मा लगाइदिन्छन्, 1.5 लाखको जुत्ता लगाइदिन्छन्, हेर्नुहोस् 5 लाखको कोट लगाइदिन्छन्, त्यो अनुसारको चाहिँ रक्सी खाने, अनि रक्सी खाएर चाहिँ तपाईँको चाहिँ शरीरको अङ्ग बिगार्ने, अनि राज्यले फेरि चाहिँ तपाईँको चाहिँ तपाईँ हाम्रै करको पैसाले रक्सी ल्याएर खाने, तपाईँ हाम्रै करको पैसाले फेरि उसको अङ्ग सबै फेरिदिनु पर्ने, नेपालभित्र होइन फेरि नेपाल बाहिर गएर अरे करोडौँ खर्च गरेर। एउटै नेताले 18 करोडसम्म औषधि उपचार खर्च ल्याएर रहेछ। 18 करोड भएको भए गरिब जनतालाई कतिवटा घर बन्छ? 5 लाखमा एउटा चाहिँ नर्मल घर बन्छ। कति घर बन्छ भन्नुहोस् त? 200, 300, 500, हेर्नुहोस् त। अनि यसरी लुट्ने, अनि जनताले चाहिँ जग्गामा नि कर, घर बनाउँदा नि कर, पढ्दा पनि कर, जागिरमा तलबमा पनि कति कर तिर्ने? 48वटा शीर्षमा कर तिर्न पर्ने। त्यसो गर्दा यो युगको चाहिँ अन्त्य हुनपर्छ। साँच्चै मुलुक चाहिँ तपाईँको चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनमा अगाडि बढाउने हो भने के चाहिँ चाइनाले, भारतले, होइन अमेरिकाले, अरू युरोपियन मुलुकहरूले त्यो फाँसीको सजाय त्यसै राख्यो र, होइन मान्छे मारेको हेर्न रमाइलो लाएर राख्यो र भने के? अपराध गर्नेले त चाहिँ दिनु पऱ्यो नि त्यो अनुसारको। हेर्नुहोस् त, बलात्कारीलाई, भ्रष्टाचारीलाई त होइन एसिड आक्रमण गर्नेहरू यस्ता यस्तालाई चाहिँ उसले चाहिँ यो किसिमको क्रूरता गर्न पाइने, हत्या गर्न पाइने होइन, अनि उनलाई चाहिँ खुन चाहिँ तपाईँको खुनको बदला खुन नहुने हुन्छ, बिचरा भनेर हुन्छ। जेलमा गएपछि फेरि 10 वर्ष बसेपछि ऊ फेरि त्यहाँको डन हुँदो रहेछ, नाइके भाइ नाइके हुँदो रहेछ। हेर्नुहोस्, जेलभित्रैबाट फेरि यहाँ करोडौँ कमाउनु रहेछ। हेर्नुहोस्, जेलभित्रै बसेर त्यो नाइके साइके के के भाइ नाइके भनेर त्यो दाइ नाइके भाइ नाइके भएर करोडौँ कमाएर त तपाईँको चाहिँ बाहिर करोडौँको सम्पत्ति चाहिँ कमाएको पनि हुँदो रहेछ, हेर्नुहोस्, जोडेको हुँदो रहेछ।
बाहिर नि सेटिङ, भित्र नि सेटिङ।
ल हेर्नुहोस् त, अनि यस्तो अवसर दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि संसारमा हेर्नुहोस्, पुलिस र जेल नभएको देश पनि छ, लिखित संविधान नभएको देश पनि छ। यदि जनता आफै चाहिँ तपाईँको चाहिँ सचेत छन् भने त पुलिस पनि नचाहिने रहेछ, जेल पनि नचाहिने रहेछ नि, होइन? लिखित संविधान पनि नचाहिने रहेछ नि। बेलायतमा लिखित संविधानै छैन, हेर्नुहोस्।
नचाहिने रहेछ नि त। तर जब जनता अथवा नेता शासकहरू रुल रेगुलेसनबाट चाहिँ तपाईँको चाहिँ विचलित हुन्छ, नाग्छ, नियम नाग्छ, कानुन नाग्छ होइन, मैले किन कानुन मान्ने, म त ठुलो मान्छे हो भन्छ। त्यस पछाडि जनतालाई मात्र हो त कानुन के भने दुई थरी कानुन छ भनिदिनु पऱ्यो, जनतालाई छुट्टै नेतालाई छुट्टै भन्न पऱ्यो, शासकहरूलाई छुट्टै भन्न पऱ्यो। होइन भने 30 अरब खाने 5 लाखमा छुट्ने, हेर्नु त 30 अरब खाने 5 लाखमा छुट्ने, गुच्चुकमा हानेर चाहिँ तपाईँको चाहिँ खरीबाट लानु पर्दैन सिधै। त्यो यो कानुन चाहिँ बनाउनु पर्छ। कानुन नबनाइकन त सम्भव छैन। मैले किन भनिरहेको छु भन्दा दुई तिहाईको सरकार बन्दैछ, संविधान संशोधन गर्न मिल्छ, पुनर्लेखन गर्न मिल्छ, राजसभाको एजेन्डै छ पुनर्लेखन गर्ने भन्ने, तुरन्त पुनर्लेखन गरेर यो कुरा चाहिँ त्यहाँ थपिहाल्नुपर्छ। मैले सुझाव दिएको अहिले नै होइन कि यो कानुन बनाइसके पछाडि अनि कानुन बमोजिम गर्ने।
पहिला सरकार त बनाउन दिउँ न होइन, पहिला सरकार बनाउन दिउँ, अहिलेको लागि शुभकामना छ होइन।
होइन यस्तो क्या सरकार बन्ने त कन्फर्म भइसक्यो, दुई तिहाई पनि कन्फर्म भइसक्यो।
ए शपथ खानु परेन नि
शपथ खाएर प्रधानमन्त्री पनि आज ऊ सविता गौतमदेखि लिएर रवि लामिछाने, डिपी अर्याल सबैले बोलिसके। अबको 5 वर्ष प्रधानमन्त्री बालेन शाह नै हो। हेर्नुहोस्, अबको 5 वर्ष बालेन शाह नै, बालेन्द्र शाह नै हो प्रधानमन्त्री भनिसके पछाडि अनि हामीले बिस्तारै सुझाव दिँदै जानु पर्दैन, भोट चाहिँ मागिदिने, अनि हामीले सुझाव पनि त दिनु पऱ्यो नि।
होइन, अहिले एकैचोटि होइन, अहिले एकैचोटि यो
अनि भोट मागिदिएका छौँ, सुझाव चाहिँ दिन डराउनु हुन्छ, सुझाव पनि दिनुपर्छ।
अहिले एकैचोटि यो सानो टाउकोमा सबै कुरा अट्दैन क्या सर।
होइन यस्तो छ,
अब यत्रो तपाईँले यत्रो समर्थन गरेर चाहिँ रासोपालाई जिताउनु भएको छ, अब यो शपथ लिए पछाडि चाहिँ 2-4 दिन घुमाउन लानु पऱ्यो क्या सर तपाईँले?
मैले
तपाईँको जित त हो नि अनि।
यस्तो छ, अब बिचरा म घुमाउन अब चाहिँ त्यहाँ लाने त्यो छ त मेरो हैसियत होइन। हामीले सचेत गराउने हो। अब घुम्ने त घुमिरहेको छौँ नि, होइन फ्रेस त भइरहेछ नि।
होइन, यो इलेक्सनको ह्याङबाट यसो फ्रेस हुनुपर्ने छ कि।
अहिले तपाईँ चाहिँ पशुपतितिर जानुहुन्छ होइन, जङ्गलमा गएर यसो घुमेर आउनुहुन्छ होइन।
म त त्यही घाम, तपाईँ त चितवन गएर अझ भोट हालेर आउनुभयो, म त घर पनि जानु पाएको छैन।
अब के अरे चाहिँ चिसो हावा खाएर आउनुहुन्छ पशुपतिनाथको त्यहाँ होइन, दर्शन गर्नुहुन्छ। उता चाहिँ तपाईँको चाहिँ मृगस्थलीतिर जानुहुन्छ, होइन मृगस्थली जानुहुन्छ होइन, त्यसैमा चित्त बुझाउँ।
पशुपति र धोबी खोला बाहेक केही पनि छैन, त्यही दुईचोटि।
अहिलेलाई यतिमै चाहिँ तपाईँको चाहिँ काम टारौँ के होइन, हामी घुम्न जाने होइन चाहिँ तपाईँको चाहिँ त्यो हैसियतमा छैनौँ नि त अहिले।
ल होइन, त्यही पनि यसो माइन्ड फ्रेस हुन्छ नि त, सर जाउँ।
होइन अब अबसम्म तपाईँले अब पछाडि राखेर घुमाइरहनु भएको छ, त्यही अब के मजा पछाडि लाएर लिएर लिनु पऱ्यो।
ल thank you.
साधन तपाईँसँग छ, मसँग केही पनि छैन। साइकल पनि नभए मान्छेले कसरी घुमाउनु र, तपाईँसँग गाडी भए मान्छेले घुमाउनु पऱ्यो।
होइन, ट्रेड त दिनु पऱ्यो नि, केही न केही ट्रेड त दिनु पऱ्यो नि। यत्रो तपाईँको यत्रो चाहिँ चुनाव जिताउनु भएको छ, यत्रो तपाईँले जस काँधमा त जुरुकै बोक्या हो नि त।
त्यो कुरामा त कसले नाइनास्ती भन्न सक्छ र?
एउटा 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 चक्लेट भए पनि खुवाए भइहाल्यो नि त, कि चिया खाऊँ न त ल त।
रासोपाकै पनि होइन होइन, चिया त म खुवाइहाल्छु नि तपाईँलाई, यहीँ तल लगाएर चिया खुवाउँछु, अथवा यहीँ बनाएर खाँदा पनि भइहाल्छ होइन।
ल thank you very much.
हामीलाई त्यो खानासाना भन्दा पनि यो त तपाईँले पनि जोक गर्नुभयो होइन। हामीलाई चाहिँ अहिले काम चाहिएको छ, डेलिभरी चाहिएको छ। अब पनि सरकारले आम जनता भुइँ मान्छेको एजेन्डा जे जे पुरा गर्छौँ भनेर त्यो बाचापत्र करारपत्र भनेको छ नि, हो त्यो करारपत्र अनुसारको काम चाहिँ 1 2 3 4 5 गरेर गर्ने हो भने न तपाईँलाई ट्रिट चाहिन्छ, न तपाईँलाई घुम्न जानुपर्छ, न चाहिँ तपाईँको चाहिँ मलाई कुनै पद होइन चाहिँ तपाईँको चाहिँ पैसा यो केही पनि चाहिँदैन। हेर्नुहोस्, त्यो हामी चाहिँ तपाईँको चाहिँ अब यति त्यागी मान्छे छौँ, किसुनजीबाट सिकेको छु मैले त, त्याग गर्नुपर्छ, खबरदारी गर्न छोड्नु हुँदैन र समर्थन पनि गर्ने हो, रचनात्मक आलोचना पनि गर्ने।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।